नमस्कार विद्यार्थी साथी भाइ बहिनीहरू, म Jitesh Kumar Pal YouTube channel @teachingbyJP सरद्वारा लोकसेवा आयोग, निजामती सङ्घीय संस्था, प्रहरी, त्रिभुवन विश्वविद्यालय हैन, त्रिवि सेवा आयोग कक्षा गराउँदा आज त्रिभुवन विश्वविद्यालयमा अर्को च्याप्टर लिएर आएको छु, नेपालमा उच्च शिक्षा सम्बन्धी व्यवस्था भन्ने च्याप्टर लिएर आएको छु। ल पहिला हामी कुरा सुनौँ। हामी शिक्षा हामी कुन कुन माध्यमबाट प्राप्त गर्छौँ त? औपचारिक, अनौपचारिकबाट प्राप्त गर्छौँ हैन। अनौपचारिक भनेको हाम्रो प्रत्यक्ष उपस्थिति नभएर हैन, प्रत्यक्ष उपस्थिति भयो भने त्यो औपचारिक भयो। अनौपचारिक भयो भने हाम्रो विभिन्न सङ्घ त्यो अरू अरू अन्य माध्यमबाट जस्तै सभा गोष्ठीहरूबाट अन्त्यबाट हामी प्राप्त गर्छौँ, त्यो हाम्रो अनौपचारिक भयो। तर हामी औपचारिक कुराको यहाँ कुरा गरौँ। औपचारिक शिक्षा भनेको हामी प्रत्यक्ष विद्यालय विश्वविद्यालयहरूमा पुगेर अध्ययन गर्छौँ भने त्यो औपचारिक शिक्षा हो। के भन्छ, औपचारिक शिक्षा प्रणालीको स्नातक तहदेखि हैन विद्यालयसम्मको, विद्यावारिधि भनेको विद्यालय तहसम्मको शिक्षालाई उच्च शिक्षा भन्छौँ। ल हामीले नेपालमा उच्च शिक्षाको विकासक्रम पढ्दैछौँ, त्यसैले के भनेको छ, स्नातक तहदेखि हामी विद्यावारिधि भनेको विद्यालय तहसम्मको शिक्षालाई हामी के भन्छौँ त? उच्च शिक्षा भन्छौँ। उच्च शिक्षालाई तेस्रो तहको शिक्षा, टर्सियरी एजुकेसन भन्ने गरिन्छ। उच्च शिक्षालाई तेस्रो तहको शिक्षा भनिन्छन्। विक्रम सम्वत 1975 अघि हैन, 1975 अघि उच्च शिक्षा प्राप्त गर्न आइए बिए सबै तहसम्मको शिक्षा प्राप्त गर्न कहाँ जानु पर्थ्यो त? हामीलाई कलकत्ता विश्वविद्यालयमा निर्भर हुनुपर्ने हैन। कलकत्ता विश्वविद्यालयमा अथवा अन्त्य विश्वविद्यालयहरूमा हाम्रो देश बाहिर पढ्न जानु पर्थ्यो। ल 1975 अघि। अनि 1975मा के भयो कि हाम्रो त्रिचन्द्र कलेजको स्थापना भयो। नेपालमा स्थापना भएको पहिलो उच्च शिक्षा प्रदान गर्ने कलेज त्रिचन्द्र कलेज हो हैन। 1975मा के भयो? त्रिचन्द्र कलेजको स्थापना भयो। विक्रम सम्वत 1975 भाद्र 27 गते भएको हो। ल स्थापना कालमा हैन यो त्रिचन्द्र कलेजको नाम के थियो भने त्रिभुवन चन्द्र कलेज रहेको थियो। अनि त्रिभुवन चन्द्र कलेज रहेको थियो। अनि 1980मा गएर त्रिभुवन चन्द्र कलेजको नाम त्रिचन्द्र कलेज रहन गयो। सुरुमा त्रिभुवन चन्द्र कलेजको सम्बन्ध के थियो त? कलकत्ता विश्वविद्यालयसँग रहेको थियो हैन। सुरुमा त्यो हाम्रो त्रिभुवन चन्द्र कलेजको, त्रिचन्द्र कलेजको सम्बन्ध के थियो? विश्वविद्यालयसँग रहेको थियो। अनि 1980मा पटना विश्वविद्यालयमा राखियो। अब त्यो कलकत्ताबाट कहाँ राखिदियो त? हाम्रो त्रिभुवन विश्वविद्यालयको सम्बन्ध हाम्रो पटना विश्वविद्यालयसँग राखियो। अनि 82देखि पटना विश्वविद्यालयको केन्द्र के भयो त? नेपाली विद्यार्थीहरूको लागि मात्र त्रिचन्द्र कलेजमा सारियो। 1982देखि पटना विश्वविद्यालयको परीक्षा केन्द्रहरू हुन्छ नि, त्यो नेपाली विद्यार्थीहरू त्यहाँ पढ्दाखेरि उनीहरूको हाम्रो परीक्षा केन्द्र यही त्रिचन्द्र कलेजमा सारियो। अनि 1992 असार 1 गतेदेखि, हेर 92 असार 1 गतेदेखि 1 गतेको सदनबाट पटना विश्वविद्यालयको परीक्षा केन्द्र त्रिचन्द्र कलेजमा तोकिएपछि उच्च शिक्षाको परीक्षा नेपालमा लिन सुरुवात भयो। कहिलेदेखि त नेपालमा लिन सुरुवात भयो? 1992 असार 1 गतेबाट हैन। 1992 असार 1 गतेबाट लिन थालियो। र सुरुमा त्रिचन्द्र कलेजमा विक्रम सम्वत 1981मा के भयो त? बिए भइरहेको थियो पढाइ, बिएको पढाइ। 2004मा आयो बायोलोजी र भूगोल सम्बन्धी हैन, 4मा, 5मा आयो बिएससी, 11मा आयो हाम्रो आइकम बिकम हैन, कक्षा सञ्चालन भयो। त्रिचन्द्र कलेजमा उच्च शिक्षाको अध्ययनमा महिलाहरूको लागि कहिले सञ्चालन गरियो त? महिलाहरूको लागि 2012, विक्रम सम्वत 2012 सालमा मात्र प्रवेश दियो। महिलाहरूको लागि 2012 सालमा मात्र प्रवेश दियो। अनि हाम्रो 2013 भाद्र 24 गते शिक्षाको महाविद्यालयको स्थापना भएको। कहिले त? 2013 भाद्र 24 गते। ल के छ, शिक्षाको महाविद्यालय स्थापना। यो शिक्षाको महाविद्यालय भन्नाले नेपाल राष्ट्रिय शिक्षा आयोजना हो हैन। नेपाल राष्ट्रिय शिक्षा आयोजना 2013 भाद्र 24 गते स्थापना भयो। यसले हैन के गर्यो, यो नेरासी भनेको नेपाल राष्ट्रिय शिक्षा आयोजना आयोगले विक्रम सम्वत 2016 असाढ 11 गते त्रिभुवन विश्वविद्यालयको स्थापना गरेको हैन। के कसले गरेको हो? नेपालको राष्ट्रिय शिक्षा आयोजना आयोगले सिफारिस गरेको हो 2016 असाढ 11 गते। अब असाढ 11 गते स्थापना भयो अनि असाढ 30 गतेबाट कक्षा सञ्चालन भएको। असाढ 30 गतेबाट कक्षा सञ्चालन भएको हुँदा हाम्रो असाढ 30 गतेलाई त्रिवीको दीक्षान्त समारोह मनाउँदै आएको छन् हैन।
हैन। त्रिवीको दीक्षान्त समारोह कहिले मनाउँछ भने त्यही असार 30 गते, असार 30 गते नै हाम्रो कक्षा सञ्चालन भयो त्रिभुवन विश्वविद्यालयमा। अनि स्थापना चाहिँ असार 11 गते भएको। ल हामी असार 30 गते पहिलो हाम्रो दीक्षान्त त्रिवीको दीक्षान्त समारोह, त्रिभुवन विश्वविद्यालयको दीक्षान्त समारोह मनाउँछ भने त्रिभुवन विश्वविद्यालयको पहिलो दीक्षान्त समारोह कहिले मनायो त? 2017 सालमा सम्पन्न भयो। किनभने 16 सालमा त स्थापना भयो, अर्को वर्ष मनायो 17 सालमा। अनि नेपाल राष्ट्रिय शिक्षा योजना आयोगले 2011 को प्रतिवेदनले उच्च शिक्षाको स्थापना राष्ट्रिय विश्वविद्यालयको मातहतमा हुने गरी सिफारिस गर्यो। अब के गर्यो कि यो नेपाल राष्ट्रिय शिक्षा योजना आयोगले 2011 को प्रतिवेदनले उच्च शिक्षाको स्थापना जति पनि गर्नु छ नि, त्यो उच्च शिक्षाको स्थापना गर्न राष्ट्रिय विश्वविद्यालयको मातहतमा हुने सिफारिस गर्यो। अब सबै हाम्रो कसले गर्ने त? विश्वविद्यालयले स्थापनाहरू गर्ने सिफारिस गरिदियो। अनि विक्रम 2028 देखि त्रिवीमा सेमेस्टरको परीक्षा पनि लागू भयो। के भयो त? सेमेस्टर अनुसार लागू भयो। कहिलेदेखि त? 28 देखि। ल अब हामी हेरौँ वर्तमानमा उच्च शिक्षा सम्बन्धी एक झलक हैन। अहिले हाम्रो उच्च शिक्षा सम्बन्धी के छ? सङ्घतर्फ 18वटा विश्वविद्यालय रहेको छन्, प्रदेशमा 5वटा, अनि हाम्रो स्वास्थ्य विज्ञान प्रतिष्ठान 6वटा रहेको छन् भने कुल हाम्रो नेपालमा 1432वटा क्याम्पस सञ्चालनमा रहेको छन्। 1432वटा क्याम्पस सञ्चालनमा रहेको छन् भने कुल क्याम्पसमध्ये आङ्गिक क्याम्पस 11.5, सामुदायिक 38 र निजी क्याम्पस 50.5% रहेको छ। ल हेर, सङ्घमा 12, प्रदेशमा 5वटा, स्वास्थ्य विज्ञान प्रतिष्ठान कतिवटा? 6वटा, कुल 1432वटा क्याम्पस सञ्चालनमा रहेको छन् हैन। भने कुल क्याम्पसमध्ये आङ्गिक क्याम्पस 11.5, सामुदायिक 38% र निजी क्याम्पस 50.5। ल उच्च शिक्षा सम्बन्धमा हाम्रो राष्ट्रिय शिक्षा आयोग ऐन 2049 ले गरेको मुख्य सिफारिस हैन। 2049 ले के के सिफारिस गरेको थियो त उच्च शिक्षा सम्बन्धमा हैन? राष्ट्रिय शिक्षा आयोगले, राष्ट्रिय शिक्षा योजना आयोगले के गरेको थियो सिफारिस? के भनेको छ? पूर्वाञ्चल भयो, मध्यमाञ्चल भयो, पश्चिमाञ्चल र मध्यपश्चिमाञ्चल तथा सुदूरपश्चिमाञ्चल। कतिवटा? पूर्वाञ्चल, मध्यमाञ्चल, पश्चिमाञ्चल र मध्यपश्चिमाञ्चल तथा सुदूरपश्चिमाञ्चल क्षेत्रमा एक एक गरी 4वटा क्षेत्रीय विश्वविद्यालय रहेको। यसले के सिफारिस गर्यो कि पूर्वाञ्चल होस्, मध्यमाञ्चल होस् र पश्चिमाञ्चल र मध्यपश्चिमाञ्चल तथा सुदूरपश्चिमाञ्चलमा पूर्वाञ्चल, मध्यमाञ्चल अनि पश्चिमाञ्चल र मध्यपश्चिमाञ्चल हैन तथा सुदूरपश्चिमाञ्चल क्षेत्रमा एक एक गरी 4वटा क्षेत्रीय विश्वविद्यालय रहेको सिफारिस गरियो। त्यस्तै के भन्यो कि देशमा एउटा खुला विश्वविद्यालयको स्थापना गर्ने, देशमा एउटा खुला विश्वविद्यालयको पनि स्थापना गर्नु पर्यो। अरू के भन्यो कि त्रिभुवन विश्वविद्यालयले प्रवीणता प्रमाणपत्र तहको पठन पाठन हैन, पठन पाठन 2057 सालसम्म पूर्ण रूपले बन्द गर्नुपर्ने सम्म के गर्नु पर्यो भाइ? पूर्ण रूपले बन्द गरिदिनु पर्यो। प्रवीणता प्रमाण तहको पाठ्यक्रम, यो पहिलाको पढाइ हो। प्रवीणता प्रमाण तहको पठन पाठन 2057 सालमा के गर्यो त? पूर्ण रूपले बन्द गरिदियो। विधावारिधि अध्ययनका लागि एमफिललाई अनिवार्य गर्ने हैन। विधावारिधि भनेको विद्यालय तहसम्मको शिक्षालाई अध्ययनका लागि एमफिललाई अनिवार्य गर्ने, बहुविश्वविद्यालयको अवधारणा कार्यान्वयनमा ल्याउने। यसले कतिवटा कुरा भनेको छ हाम्रो? 5वटा। एउटा भनिदियो हाम्रो पूर्वाञ्चल होस्, मध्यमाञ्चल होस्, पश्चिमाञ्चल, मध्यपश्चिमाञ्चल तथा सुदूरपश्चिमाञ्चल क्षेत्रमा एक एक गरी 4वटा क्षेत्रीय विश्वविद्यालय स्थापना गर्ने एउटा भयो। अर्को के भन्यो कि देशमा एउटा खुला विश्वविद्यालय रहनुपर्ने अर्को कुरा भन्यो। अर्को कुरा के भन्यो कि त्रिभुवन विश्वविद्यालयले प्रवीणता प्रमाण तहको पाठन पाठन 2057 सालसम्म पूर्ण रूपले बन्द गर्नुपर्ने हैन, पूर्ण रूपले बन्द गर्नुपर्ने। अनि अर्को कुरा के भन्छ, विधावारिधि अध्ययनका लागि एमफिललाई अनिवार्य गर्ने, एमफिललाई अनिवार्य गर्ने। अर्को भन्छ बहु विश्वविद्यालयको अवधारणा कार्यान्वयनमा ल्याउने। के को अवधारणा? बहु विश्वविद्यालयको अवधारणा भनेको धेरै विश्वविद्यालय स्थापना गर्ने हैन, बहु विश्वविद्यालयको अवधारणा कार्यान्वयनमा ल्याउने जस्ता मुख्य सिफारिस गरेका छन्। कसले त? राष्ट्रिय शिक्षा आयोग 2049 ले। अर्को अब हामी उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोग, त्यही हाम्रो उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोग ऐन 2055 ले अब त्यो 49 ले भयो। अब 55 ले के गर्यो कि देशका उच्च शिक्षा विकासका लागि केही महत्त्वपूर्ण सुझावहरू पनि दिएको छ। यसले पनि उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगले हैन।
2055ले देशका लागि उच्च उच्च विकासका लागि के महत्त्वपूर्ण सुझावहरू दिएको छ। ल हेरौँ त के के दिएको छ हामीलाई। पूर्वाञ्चल विश्वविद्यालय हैन र पोखरा विश्वविद्यालयलाई क्षेत्रीय विश्वविद्यालयको रूपमा विकास गर्ने हैन। यो 49ले भनेको थियो क्षेत्रीय विश्वविद्यालय, चारवटा क्षेत्रीय विश्वविद्यालय स्थापना गर्ने। अब के भनेको छ यहाँ, पूर्वाञ्चल विश्वविद्यालय र पोखरा विश्वविद्यालयलाई क्षेत्रीय विश्वविद्यालयको रूपमा विकास गर्ने। अनि अरू के भनेको छ कि नयाँ विश्वविद्यालय खोल्न प्राविधिक धारलाई प्राथमिकता दिने हैन। प्राविधिक धारलाई भनेको प्राविधिक पढाइ हुने हैन, त्यस्तोलाई प्राथमिकता दिने। खुला विश्वविद्यालयको स्थापना गर्ने, यसले पनि के भनेको छ, खुला विश्वविद्यालयको स्थापना गर्ने। यसमा के भनेको थियो त्यसले, देशमा एउटा खुला विश्वविद्यालयको स्थापना गर्ने। यसले पनि भनेको छ त्यही खुला विश्वविद्यालयहरूको स्थापना गर्ने हैन। एउटा भयो पूर्वाञ्चल विश्वविद्यालय र पोखरा विश्वविद्यालयलाई क्षेत्रीय विश्वविद्यालयको रूपमा विकास गर्ने। अरू कुरा के भन्छ, नयाँ विश्वविद्यालय खोल्न प्राविधिक धारलाई प्राथमिकता दिने। अरू के भन्छ, खुला विश्वविद्यालयको स्थापना गर्ने। त्यस्तै अरू के भन्छ, नयाँ विश्वविद्यालय स्थापना गर्दा विश्वविद्यालय अनुदान आयोगको सिफारिस गर्ने हो हैन। नयाँ विश्वविद्यालय स्थापना गर्यो, त्यो विश्वविद्यालय अनुदान आयोगको सिफारिस हैन, सिफारिस गर्ने, अनुदान आयोगको सिफारिस गर्ने। ल आङ्गिक क्याम्पसलाई व्यवस्थापकीय तथा आर्थिक स्वतन्त्रता दिने हैन। हाम्रो सम्बन्ध प्राप्त क्याम्पस, आङ्गिक क्याम्पस र निजी क्याम्पसहरू छ नि, आङ्गिक क्याम्पसलाई के गर्नुपर्छ, व्यवस्थापकीय तथा आर्थिक स्वतन्त्रता दिने हैन। व्यवस्थापनको लागि त्यसको आर्थिक स्वतन्त्रताको लागि हामीले सम्बन्ध दिने। त्रिभुवन विश्वविद्यालय सम्बन्ध प्राप्त क्याम्पसलाई, यो आङ्गिक क्याम्पस भयो, अनि अर्को सम्बन्ध प्राप्त क्याम्पसलाई सम्बन्धित क्षेत्रका विश्वविद्यालयले आङ्गिक क्याम्पसको रूपमा समाहित गर्ने। अब विश्वविद्यालयका सम्बन्ध प्राप्त क्याम्पसहरू छन्, त्यसलाई पनि विश्वविद्यालयले आङ्गिक क्याम्पसको रूपमा नै समाहित गर्ने हैन। ल लागत पूरणको सिद्धान्तको आधारमा हैन सरकारी निर्भरतालाई क्रमशः कम गर्ने। लागत पूरण भनेको जुन पैसा लाग्दैछ त्यस्तो आधारमा सरकारी निर्भरतालाई हैन के गर्नु पर्यो, कम गर्नु पर्यो हैन। सरकारको खर्च अलिक कम गर्नु पर्यो। लागत पूरणको सिद्धान्तको आधारमा सरकारी निर्भरतालाई क्रमशः कम गर्ने। प्राविधिक शिक्षातर्फ विद्यार्थीहरूको शुल्कबाट सञ्चालन खर्चको 20 देखि 30 सम्म उठाउने। के भन्छ, प्राविधिक शिक्षातर्फ हैन विद्यार्थीहरूको शुल्कबाट सञ्चालन खर्च 20 देखि 30 सम्म उठाउने। यसमा के भनेको छ कि जति शुल्क हामी उठाउँछौँ नि त्यो शुल्कबाट सञ्चालन खर्चको लागि हैन 20 देखि 30% सम्म उठाउने हैन। प्राविधिक शिक्षातर्फको विद्यार्थीहरूको शुल्कबाट जति उठ्छ त्यसको 20 देखि 30% सम्म उठाउने हैन सञ्चालन खर्चको लागि। ल यसलाई सम्झनको लागि एउटा सूत्र हेरौँ साथीहरू। अब यो सम्झिनको लागि एउटा फर्मुला बनाएको छु, सम्झिने कसरी सूत्र छ, पूर्वाञ्चल नयाँ खुला आङ्गिक, पूर्वाञ्चलमा नयाँ खुला आङ्गिक विद्यालय खुल्यो, नयाँ त्रिभुवन लागत प्राविधिक, यो हाम्रो नयाँ त्रिभुवन खुला छ त्यसको लागतले खुल्यो। सम्झिनको लागि के भन्ने, पूर्वाञ्चलमा नयाँ खुला आङ्गिक क्याम्पस खुल्यो, पूर्वाञ्चलमा नयाँ खुला आङ्गिक क्याम्पस खुल्यो, नयाँ त्रिभुवन लागतको प्राविधिक, यो त्रिभुवनको हाम्रो त्रिभुवन विश्वविद्यालय छ नि त्यसको नयाँ लगानीमा यो प्राविधिक विश्वविद्यालय खुल्यो। पूर्वाञ्चल नयाँ खुला आङ्गिक, नयाँ त्रिभुवन लागत प्राविधिक हैन, नयाँ त्रिभुवन लागत प्राविधिक। अब पूर्वाञ्चल भनेको के हो कि पूर्वाञ्चल हामी अगाडि पढेको थियो, पूर्वाञ्चल पूर्वाञ्चल विश्वविद्यालय र पोखरा विश्वविद्यालयलाई के गर्ने, क्षेत्रीय विश्वविद्यालयको रूपमा विकास गर्ने हैन। पूर्वाञ्चलबाट के बुझ्ने कि पूर्वाञ्चल विश्वविद्यालय र पोखरा विश्वविद्यालय छ नि त्यो दुवैलाई क्षेत्रीय विश्वविद्यालयको रूपमा विकास गर्ने। के को रूपमा त, क्षेत्रीय विश्वविद्यालयको रूपमा विकास गर्ने। ल अरू के छ कि पूर्वाञ्चल नयाँ हैन नयाँ विश्वविद्यालय खोल्न प्राविधिक धारलाई प्राथमिकता दिने हैन। नयाँ विश्वविद्यालय खोल्न प्राविधिक धारलाई प्राथमिकता दिने भयो। पूर्वाञ्चल नयाँ खुला पूर्वाञ्चल भयो, पूर्वाञ्चल विश्वविद्यालय र पोखरा विश्वविद्यालयलाई के गर्ने, क्षेत्रीय विश्वविद्यालयको रूपमा विकास गर्ने। नयाँ विश्वविद्यालय खोल्न प्राविधिक धारलाई प्राथमिकता दिने, कसलाई दिने त, प्राविधिक धारलाई प्राथमिकता दिने। खुल्ला विश्वविद्यालयको स्थापना गर्ने, के गर्नु पर्यो त, खुल्ला विश्वविद्यालयको स्थापना गर्ने। पूर्वाञ्चल नयाँ खुल्ला आङ्गिक, पूर्वाञ्चल नयाँ खुला आङ्गिक। पूर्वाञ्चल के भयो त? पूर्वाञ्चल विश्वविद्यालय र पोखरा विश्वविद्यालयलाई के गर्ने त? हाम्रो क्षेत्रीय विश्वविद्यालयको रूपमा रूपान्तरण गर्ने। नयाँ भनेको नयाँ विश्वविद्यालयहरू स्थापना गर्ने, खुला भनेको खुला विश्वविद्यालयको स्थापना गर्ने, नयाँ भनेको नयाँ विश्वविद्यालय खोल्न प्राविधिक धारलाई प्राथमिकता दिने, नयाँ विश्वविद्यालय खोल्न प्राविधिक धारलाई प्राथमिकता दिने हैन। अनि खुला विश्वविद्यालय भनेको खुला विश्वविद्यालय स्थापना गर्ने है। ल, पूर्वाञ्चल नयाँ खुला आङ्गिक हैन, आङ्गिक क्याम्पसलाई व्यवस्थापकीय तथा आर्थिक स्वतन्त्रता दिने। आङ्गिक क्याम्पस हुन्छ नि, त्यसलाई के गर्ने त? व्यवस्थापकीय तथा आर्थिक स्वतन्त्रता दिने हैन, व्यवस्थापन गर्ने तथा पैसाहरू आर्थिक व्यवस्थापन त्यसको गर्ने, आर्थिक स्वतन्त्रता दिने हैन। ल, आङ्गिकको के भने आङ्गिक क्याम्पसलाई व्यवस्थापकीय तथा आर्थिक स्वतन्त्रता दिने हैन। अर्को भयो के? नयाँ विश्वविद्यालय स्थापना गर्दा, नयाँ विश्वविद्यालय हामी स्थापना गर्यौँ भने त्यो विश्वविद्यालयमा अनुदान आयोगको सिफारिस अनिवार्य गर्ने हो। हामी कुनै विश्वविद्यालय स्थापना गर्यौँ भने अनुदान त चाहियो नि त, त्यो अनुदान के गर्नु त? सिफारिस गर्ने, अनिवार्य हुनु पर्यो भने सिफारिस गर्ने। नयाँ विश्वविद्यालय स्थापना गर्दा विश्वविद्यालय अनुदान आयोगको सिफारिस अनिवार्य गर्ने। ल, त्रिभुवन विश्वविद्यालय सम्बन्ध प्राप्त क्याम्पसलाई, त्रिभुवन विश्वविद्यालयका जति पनि सम्बन्ध प्राप्त क्याम्पस छ नि, त्यस सम्बन्धित क्षेत्रका विश्वविद्यालयहरूले आङ्गिक क्याम्पसको रूपमा समाहित गर्ने। के भनिन्छ? त्रिभुवन विश्वविद्यालयका जति पनि सम्बन्ध प्राप्त क्याम्पसहरू छन् त्यसलाई सम्बन्धित क्षेत्रका विश्वविद्यालयहरूले, त्यो क्षेत्र त्यो त्रिभुवन विश्वविद्यालयसँग जति पनि सम्बन्धित छन् त्यो सबै विश्वविद्यालयहरूले आङ्गिक क्याम्पसको रूपमा समाहित गर्ने। कुन क्याम्पसको रूपमा समाहित मिल्ने त? आङ्गिक क्याम्पसको रूपमा मिल्ने। ल, लागत पूर्णको सिद्धान्तको आधारमा सरकारी निर्भरतालाई क्रमशः कम गर्ने। हामी लागत लगाउँछौँ नि, त्यो लागत पूर्णको सिद्धान्तको आधारमा जति लागत हुन्छ त्यसको आधारमा सरकारी निर्भरतालाई क्रमशः कम गर्ने। अनि हामी जति लागत गरेर हामी क्याम्पस स्थापना गर्यौँ हैन, विश्वविद्यालय खोल्यौँ, त्यो अनुसार हामीलाई के गर्नु पर्यो त? सरकारी कर्मचारीहरू अलिक कम राख्नु पर्यो, किनभने त्यो लागतले अरू पनि काम गर्नु पर्यो नि त। हो, त्यो बुझ्ने कि लागत पूरणको सिद्धान्तको आधारमा सरकारी निर्भरतालाई क्रमशः कम गर्ने हैन। अर्को प्राविधिक शिक्षातर्फ विद्यार्थीहरूको शुल्कबाट, अब प्राविधिक शिक्षा हुन्छ भने टेक्निकलतिर हामी पढाउँछौँ, अब त्यो टेक्निकलतिर हैन प्राविधिक शिक्षा हुन्छ, त्यहाँ विद्यार्थीहरूको शुल्क जति आउँछन् त्यो शुल्क सञ्चालनबाट 20 देखि 30 सम्म के गर्ने? उठाउने, 20 देखि 30% उठाउने र त्यसलाई हामी के गर्ने त? यो हाम्रो विश्वविद्यालयहरूको लागि त्यो खर्च गर्ने। 20 देखि 30% हरेक विद्यार्थीहरूकोबाट, विद्यार्थीको शुल्क जति हुन्छ त्यो शुल्कबाट 20 देखि 30% सम्म उठाउने। सम्झनको लागि के बनाएको? पूर्वाञ्चल नयाँ खुला आङ्गिक, पूर्वाञ्चल नयाँ खुला आङ्गिक, के बुझ्ने? पूर्वाञ्चलमा नयाँ खुला आङ्गिक क्याम्पस खुल्यो रे। नयाँ त्रिभुवन लागत प्राविधिक, नयाँ त्रिभुवन विश्वविद्यालयको लागतमा प्राविधिक विश्वविद्यालय खोल्यो हैन। नयाँ त्रिभुवन नयाँ विश्वविद्यालय जुन खुल्यो त्यसमा के गर्ने? त्रिभुवन विश्वविद्यालयको लागत लाग्यो। ल अर्को हेरौँ। ल त्यस्तै अब हेरौँ अर्को, उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2075 ले हैन। अब हामी 54 पढ्यो, अब 75 ले हेर, उच्च शिक्षा सम्बन्धमा विभिन्न सुझावहरू दिएको छ हैन। उच्च शिक्षा हासिल गर्नको लागि, उच्च शिक्षा अध्ययन गर्नको लागि हाम्रो उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोग प्रतिवेदन 2075 ले उच्च शिक्षा सम्बन्धमा विभिन्न सुझावहरू दिएको छ। ल केही सुझावहरू हेरौँ त यहाँ। ल यो सुझावहरू सम्झनको लागि एउटा म सानो फर्मुला बनाएको छु। के हो कि उच्च राष्ट्रिय उच्च गुणस्तर हैन, उच्च राष्ट्रिय उच्च गुणस्तर हुन्छ। एकल खुला सबै प्रधानमन्त्री हैन, एउटा खुला गरेर सबै प्रधानमन्त्रीले एउटा सबै प्रधानमन्त्री मिलेर एउटा खुला गर्छन्। राष्ट्रिय उच्चमा हरेक शिक्षक अनि राष्ट्रिय उच्चमा हरेक शिक्षक जान चाहन्छन्। ल यो सम्झिने सूत्र, यो हामी जुन केही सुझावहरू दिएको छन् यो 2075 ले, यसलाई सम्झनको लागि एउटा सूत्र बनाएको। ल हेर के हो उच्च शिक्षामा हैन, पहिला लेखेको थिएँ नि मैले उच्च राष्ट्रिय उच्च गुणस्तर, त्यो उच्चलाई के भनेको छ? उच्च शिक्षामा विद्यार्थीको के गर्छ त? क्षमता र योग्यताको आधारमा सबैका लागि प्रवेश खुला गर्ने। हेर उच्च शिक्षा हासिल गर्न जाँदा त्यहाँ के हुन्छ कि विद्यार्थीहरूको क्षमता र योग्यता हेर्छन् हैन।
त्यसको विद्यार्थीको क्षमता र योग्यताको आधारमा त्यो सबैको लागि प्रवेश खुला गर्छन्। अब कुन विषय पढ्न पाउने, कुन विषय नपढ्न पाउने भने हाम्रो उच्च शिक्षामा के हुन्छ कि विद्यार्थीको क्षमता र योग्यता हेर्छ, कति पढे लेखेका अनि कति मार्क अङ्क गरेको हो हैन, उच्च शिक्षा अध्ययन गर्नको लागि सक्छ कि सक्दैन, सक्षम छ कि छैन भनेर त्यसलाई प्रवेश खुला गर्छन् हैन, आउन जान आउनको लागि दिन्छन्। त्यो हेरेपछि मात्र के हुन्छ, उच्च शिक्षामा विद्यार्थीको क्षमता र योग्यता हेर्ने गर्छन् हैन। जस्तै अब कम मार्क भएकोलाई त्यो साइन्स पढ्न मिल्दैन अथवा टेक्निकल लाइनतिर जान मिल्दैन हैन, एजुकेसन कमर्सतिर जानुपर्छ, यस्तो त्यही मार्किङ वाइज भनेको विद्यार्थीको क्षमता र योग्यताको आधारमा हेर्ने गर्छन्। त्यस्तै अर्को मैले फर्मुलामा दिएँ के त उच्च भयो हैन। अब उच्चले नै गर्दा तिनवटा एउटा उच्चको छ। ल, उच्च शिक्षाका संस्थाहरू हुन्छ नि, त्यो संविधान बमोजिम राज्य र प्रदेशले स्थापना र सञ्चालन र व्यवस्थापन गर्ने। अहिले पहिला त हाम्रो राज्यले गर्थ्यो हैन, राज्यले गर्थ्यो। अहिले प्रदेश लागू भएपछि प्रदेशले पनि हाम्रो उच्च शिक्षा हासिल गर्नको लागि पनि विश्वविद्यालयहरू स्थापना गरेका छन्। के भनेको छन्, उच्च शिक्षाका संस्थाहरू छ नि, उच्च शिक्षाका संस्थाहरू संविधान बमोजिम, संविधानमा नै राखिएको छ कि उच्च शिक्षाका संस्थाहरू स्थापना गर्न राज्य र प्रदेशले त्यसको स्थापना र सञ्चालन गर्ने व्यवस्था गर्ने। कसले गर्छ त? हाम्रो राज्य र प्रदेशले, कि राज्य गरोस् कि त प्रदेशले गरोस्, के गर्नु पर्यो त? उच्च शिक्षा संस्थाहरूको स्थापना गर्ने, सञ्चालन गर्ने र त्यसको व्यवस्थापन गर्ने हैन। संविधानमा नै लेखिएको छ कि हामी उच्च शिक्षाका संस्थाहरूको हैन राज्य र प्रदेशले स्थापना गर्ने, सञ्चालन गर्ने र त्यसको व्यवस्थापन गर्ने। अर्को फेरि उच्च शिक्षा, उच्च शिक्षालाई विश्वव्यापीकरण, अन्तर्राष्ट्रियकरण र स्थानीयकरणका मान्यतासँग आत्मसात गरी के भनेछ, उच्च शिक्षालाई विश्वव्यापीकरण भनेको विश्वमा जस्तै हामी उच्च शिक्षा हासिल गरेपछि विश्वको कुनै पनि देश विदेश हैन, कुनै पनि क्याम्पसमा जाँदा हामीलाई मान्यता दिने हैन, हो मान्यता दिने, सबैसँग बराबर समानता सन्तुलन गर्ने, तुलना गर्ने, त्यस्तो हुनु पर्यो। उच्च शिक्षालाई विश्वव्यापीकरण गर्नु पर्यो कि विश्वमा कुनै पनि क्याम्पसमा गएपछि यस्तो नभओस् कि यहाँ पढाइ राम्रो हुँदैन, यो हाम्रो चल्दैन हैन। त्यो कस्तो हुनु पर्यो, त्यहाँको सिलेबसहरू, हाम्रो सिलेबस उच्च शिक्षाको सिलेबसहरू कस्तो हुनु पर्यो त? पठन पाठन विश्वव्यापीकरण हुनु पर्यो, अन्तर्राष्ट्रियकरण हुनु पर्यो र स्थानीयकरणका मान्यतासँग आत्मसात गरी शिक्षा र अनुसन्धान कार्यक्रममा सञ्चालन गर्ने हैन। हाम्रो उच्च शिक्षा कस्तो हुनु पर्यो त? विश्वव्यापीकरण हुनु पर्यो, विश्वभरि अन्य देशहरूमा पनि अध्ययन अध्यापन भइरहेको विषय हुनु पर्यो, अन्तर्राष्ट्रियकरण हैन, अन्तर्राष्ट्रियकरण हुनु पर्यो, विश्वव्यापीकरण हुनु पर्यो, अन्तर्राष्ट्रियकरण हुनु पर्यो र स्थानीयकरण, स्थानीयकरण भनेको हाम्रोतिर पनि त्यो लागू भएको हुनु पर्यो हैन। त्यस्तो मान्यतासँग आत्मसात गरी मात्र उच्च शिक्षा र अनुसन्धानको कार्य सञ्चालन गर्ने। के गर्ने त? शिक्षा र अनुसन्धानका कार्यक्रम सञ्चालन गर्ने। त्यस्तै अर्को के छ कि हाम्रो तिनवटा भयो उच्च, तिनवटा उच्चले भयो। अर्को भयो उच्च राष्ट्रिय थियो हैन, फर्मुला के थियो? उच्च राष्ट्रिय, राष्ट्रियबाट के छ कि राष्ट्रिय अनुसन्धान कोषको स्थापना गर्ने। यो हाम्रो आयोग प्रतिवेदन 2075 के भनेको छ कि हामी राष्ट्रिय अनुसन्धान कोषको स्थापना गर्नु पर्यो। के गर्नु पर्यो त? राष्ट्रिय अनुसन्धान कोषको स्थापना गर्नु पर्यो। ल, त्यस्तै अर्को थियो उच्च राष्ट्रिय उच्च गुणस्तर। उच्चबाट के भयो? उच्च शिक्षाका संस्थाहरूलाई, उच्च शिक्षा जति पनि संस्थाहरू छन्, विश्वविद्यालयहरू छन्, तथ्याङ्कको आधारमा आवश्यकता अनुसार गाभ्ने हैन। अब तथ्याङ्कमा जसी भनेको छ, जसको जसी आवश्यकता छ त्यो अनुसार हामी के गर्नु त? गाभ्नु पर्यो। उच्च शिक्षाका संस्थाहरूलाई तथ्याङ्कको आधारमा हैन आवश्यकता अनुसार गाभ्ने हैन, आवश्यकता अनुसार गाभ्ने भनेको हाम्रो उच्च शिक्षाका संस्थाहरूलाई तथ्याङ्कको आधारमा राख्नु पर्यो हैन। कुन पहिला कुनलाई पहिला राख्ने र कति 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 त्यो आवश्यकता के के छन् त्यो अनुसार हामी त्यसलाई राख्ने। गुणस्तरको अब के थियो हाम्रो फर्मुला? उच्च राष्ट्रिय उच्च गुणस्तर। गुणस्तरको भनेको गुणस्तर सुनिश्चितताको लागि हैन, गुणस्तर भनेको राम्रो प्रगतिको लागि के गर्नु पर्यो? गुणस्तर सुनिश्चितताको लागि एक राष्ट्रिय गुणस्तर प्राप्त प्रारूप तयार गर्ने। हेर, अब गुणस्तर सुनिश्चितताको लागि राम्रो बनाउनको लागि के गर्नु पर्यो त? एउटा राष्ट्रिय गुणस्तर प्रारूप तयार गर्ने, राष्ट्रिय गुणस्तर प्रारूप तयार गर्ने। गुणस्तर सुनिश्चितताको लागि के गर्नु पर्यो भाइ? हामीलाई राष्ट्रिय गुणस्तर प्रारूप तयार गर्नुपर्ने, राष्ट्रिय गुणस्तर, राष्ट्रलाई नै गुणस्तर बनाउने एउटा प्रारूप तयार गर्ने। त्यस्तै अर्को थियो हाम्रो फर्मुलामा के थियो कि एकल खुल्ला सबै प्रधानमन्त्री, एकल विश्वविद्यालय सेवा आयोगको व्यवस्था गर्ने हैन। सेवा आयोगले के गर्छ? एकल त्यो एक्लै विश्वविद्यालयमा जति पनि कर्मचारीको आवश्यकताहरू भयो, प्रशासनतिर भयो हैन, त्यो के गर्छ? सेवा आयोगले सबै सञ्चालन गर्ने गर्छन्। त्यही भनेको छ हामीलाई के गर्नु पर्यो त? एकल विश्वविद्यालय सेवा आयोगको व्यवस्था गर्ने। के गर्नु पर्यो त? एकल विश्वविद्यालय सेवा आयोगको व्यवस्था गर्ने, हैन। त्यस्तै अर्को भयो हाम्रो एकल खुला, खुला प्रतिस्पर्धाबाट नियुक्ति र वृत्ति विकास हुने व्यवस्था गर्नु पर्यो। र हेर, हामीलाई मात्र आन्तरिक बढुवा गर्नु परेन, आन्तरिक सरुवा बढुवा गर्नु परेन, पदोन्नति गर्नु परेन, खुला प्रतिस्पर्धाबाट पनि नियुक्ति गर्नु पर्यो, हैन। खुला प्रतिस्पर्धाबाट पनि कर्मचारीहरूको शिक्षकहरूको नियुक्ति तथा वृत्ति विकास हुने व्यवस्था गर्नु पर्यो। एकल विश्वविद्यालय सेवा आयोगको व्यवस्था गर्ने। अब एकल विश्वविद्यालय सेवा आयोगको व्यवस्था भएपछि अर्को कुरा के भन्ने कि खुला प्रतिस्पर्धाबाट नियुक्ति र वृत्ति विकासको व्यवस्था गर्नु पर्यो, हैन। खुला हाम्रो प्रतिस्पर्धाबाट नियुक्ति र वृत्ति विकासको व्यवस्था गर्ने। ल, हाम्रो फर्मुला के थियो? एकल खुला सबै प्रधानमन्त्री, एकल खुला भयो, अब सबै प्रधानमन्त्री। सबै तहका उच्च शिक्षाका कार्यक्रमहरूमा सेमेस्टर पद्धति लागू गर्नु पर्यो हो। र सबै तहको हाम्रो बिबिएस भयो, बिकम भयो, बिए आयो, हैन, बिआइसी भयो, सबै तहको जुन पनि तहको उच्च शिक्षा छ नि त, हैन, स्नातक र स्नातकोत्तरको लागि के गर्नु पर्यो त? सेमेस्टर पद्धति लागू गर्नु पर्यो। यो हाम्रो 2075 ले भनेछ, हैन। के भनेछ कि सबै तहका उच्च शिक्षाका लागि कार्यक्रमहरूमा सेमेस्टर पद्धति लागू गर्नु पर्यो, सेमेस्टर लागू गर्नु पर्यो, 6-6 महिनाको यस्तो सेमेस्टर लागू गर्नु पर्यो, हैन। ल, अर्को थियो हाम्रो सबै प्रधानमन्त्री, प्रधानमन्त्रीको अध्यक्षतामा उच्च शिक्षा नीति परिषद गठन गर्नु पर्यो। र प्रधानमन्त्रीको अध्यक्षतामा के गर्नु पर्यो हामीले त? उच्च शिक्षा नीति परिषद गठन गर्ने, उच्च शिक्षा नीति परिषद गठन गर्ने। कसको अध्यक्षतामा त? हामीले प्रधानमन्त्रीको अध्यक्षतामा उच्च शिक्षा नीति परिषद गठन गर्ने, हैन। ल, अब हाम्रो फर्मुलामा के थियो? राष्ट्रिय उच्च हरेक शिक्षक, राष्ट्रिय उच्चमा हरेक शिक्षक, राष्ट्रिय भनेको राष्ट्रिय अनुसन्धान कोषको स्थापना गर्ने। एउटा हाम्रो अर्को थियो के थियो? गुणस्तर, हैन, गुणस्तर सुनिश्चितताको लागि, हैन, एक राष्ट्रिय गुणस्तर प्रारूप तयार गर्ने। अर्को हाम्रो के भयो कि अनुसन्धानको लागि राष्ट्रिय अनुसन्धान कोषको स्थापना गर्ने, हैन, एउटा गुणस्तर प्रारूप तयार गर्ने, अर्को अनुसन्धान कोषको स्थापना गर्ने। त्यसपछि आयो हाम्रो उच्चमा उच्च शैक्षिक संस्थाहरूको वर्गीकरण गर्ने। उच्च शैक्षिक संस्थाहरू छ नि, त्यो सबैको वर्गीकरण गर्नु पर्यो, हैन, कुनलाई कुनमा राख्ने, यस्तो उच्च शिक्षा शैक्षिक संस्थाहरूलाई वर्गीकरण गर्ने। अर्को भयो हरेक 3 वर्षमा उच्च शैक्षिक संस्थाहरूको गुणस्तर मापन गर्ने। हरेक 3-3 वर्षमा के गर्नु पर्यो? उच्च शैक्षिक संस्थाहरूको गुणस्तर मापन गर्नु पर्यो, हैन। यसले जस्तै अब हुन्छ नि त, अब कति विद्यार्थीहरूलाई पास गराउन सक्यो, कति विद्यार्थीहरूले राम्रोसँग अध्ययन गर्न पायो, त्यो सबै हाम्रो गुणस्तर मापन गर्नु पर्यो। कति कति वर्षमा त? 3-3 वर्षमा, 3-3 वर्षमा उच्च शैक्षिक संस्थाहरूको गुणस्तर मापन गर्नु पर्यो। ल, अब अर्को हाम्रो के आयो त? हरेक शिक्षक भयो, शिक्षक तथा कर्मचारीको भर्नाको लागि विश्वविद्यालयले सेवा आयोगको व्यवस्था गर्ने। के को व्यवस्था गर्ने त? सेवा आयोगको व्यवस्था गर्ने, हैन। हामी योभन्दा पहिला पनि हेरिसकेका थिए सेवा आयोगको। यसमा के थियो कि एकल विश्वविद्यालय सेवा आयोगको व्यवस्था गर्ने, हैन, एकल विश्वविद्यालय सेवा आयोगको व्यवस्था मात्र गर्ने भनेको थियो। त्यसमा के भनेको छ कि शिक्षक र कर्मचारीहरूको भर्नाको लागि हामीलाई सेवा आयोगको व्यवस्था गर्ने। के गर्नु पर्यो? सेवा आयोगको व्यवस्था गर्ने। ल, यस्तै फर्मुला बनाएर सम्झिँदै गर्ने। के हो छ? उच्च राष्ट्रिय उच्च गुणस्तर, एकल खुल्ला सबै प्रधानमन्त्री, राष्ट्रिय उच्चमा हरेक शिक्षक। यसलाई बुझ्नको लागि के भने उच्च राष्ट्रिय उच्च गुणस्तर, हैन, हाम्रो राष्ट्रमा उच्च शिक्षाको लागि उच्च गुणस्तर भएको विश्वविद्यालय स्थापना गर्ने, हैन। उच्च शिक्षाको लागि राष्ट्रमा हामीलाई उच्च गुणस्तर भएको विश्वविद्यालय स्थापना गर्ने। त्यसमा एकल खुल्लामा सबै प्रधानमन्त्री हुनु पर्यो। त्यो प्रधानमन्त्रीको सिफारिसमा एकल खुल्ला विश्वविद्यालय स्थापना गर्ने, यसरी पनि बुझ्न सकिन्छ, हैन। अनि राष्ट्रिय उच्चमा हरेक शिक्षक, अनि त्यो राष्ट्र हामी राष्ट्रिय शिक्षा राष्ट्रिय उच्च शिक्षा हामी स्थापना गर्दाखेरि त्यसमा के हुनु पर्यो त? हरेक शिक्षकलाई चान्स दिनु पर्यो, हरेक शिक्षकलाई हामीलाई भर्ना गर्नु पर्यो, कर्मचारीहरूको भर्ना गर्नु पर्यो। यो सम्झनको लागि फर्मुला हो। ल, यसबाट हामी 2075ले, हैन, हाम्रो कसरी व्यवस्था सुझावहरू दिएको छ त्यो हो। ल, त्यस्तै अब हामी अर्को आम के छ? नेपालमा स्थापित विश्वविद्यालय। नेपालमा के छ कि विश्वविद्यालयहरूको स्थापना भएको छन्। त्यो विश्वविद्यालयहरू कुनै राष्ट्रले स्थापना गरेको छ भने कुनै प्रदेशले स्थापना गरेको छैन। त राष्ट्रले भनेको हाम्रो सङ्घमा, हैन, सङ्घ भनेको राष्ट्रले स्थापना गरेको, सङ्घमा स्थापित गरेको कतिवटा विश्वविद्यालय रहेछ त? 12वटा विश्वविद्यालय रहेछन्। 12वटा विश्वविद्यालय हाम्रो सङ्घले स्थापना गरेको छन्, हैन। त्यसमा स्थापना गरेको विश्वविद्यालयहरू क्रमशः हेरौँ। ल, सङ्घमा स्थापित विश्वविद्यालयहरू कतिवटा त? 12वटा, हैन।
12वटा हो। कुन कुन हो त हाम्रो त्रिभुवन विश्वविद्यालय हैन, त्यसपछि नेपाल संस्कृत विश्वविद्यालय, त्यस्तै अर्को आयो काठमाडौँ विश्वविद्यालय, पूर्वाञ्चल विश्वविद्यालय, पोखरा विश्वविद्यालय, लुम्बिनी बौद्ध विश्वविद्यालय, कृषि तथा पशु विज्ञान विश्वविद्यालय, मध्यपश्चिम विश्वविद्यालय, सुदूरपश्चिम विश्वविद्यालय, नेपाल खुला विश्वविद्यालय, राजर्षि जनक विश्वविद्यालय, अर्को मदन भण्डारी विज्ञान तथा प्राविधिक विश्वविद्यालय हैन। 12वटा हाम्रो विश्वविद्यालयहरू। हेर, अब यो विश्वविद्यालयहरू हुन्, यो विश्वविद्यालयहरूको हैन, अब त्रिभुवन विश्वविद्यालयको त्यो अब अहिले तयारी गरिरहेका विद्यार्थीहरूको लागि त्रिवि सेवा आयोगको लागि धेरै इम्पोर्टेन्टहरू हो, आउन सक्छ हाम्रो सङ्घमा स्थापित विश्वविद्यालयहरूको बारेमा हैन। त्यो 12वटा विश्वविद्यालय हो। अब यो विश्वविद्यालयहरूको स्थापना मिति हेरौँ हैन, स्थापना भएको मिति हेरौँ। ल, त्रिभुवन विश्वविद्यालय कहिले स्थापना भयो भने 2016 साल असार 11 गते हैन। 16 साल असार 11 गते हाम्रो त्रिभुवन विश्वविद्यालयको स्थापना मिति हो भने त्यो नेपाल संस्कृत विश्वविद्यालय हैन, यो महेन्द्र विश्वविद्यालय हो, त्यो नेपाल संस्कृत विश्वविद्यालय राख्यो। नेपाल संस्कृत विश्वविद्यालय 2043 सालमा, काठमाडौँ विश्वविद्यालय 48 सालमा हैन, पूर्वाञ्चल विश्वविद्यालय 51 सालमा हैन, त्यसपछि पोखरा विश्वविद्यालय 54 सालमा, लुम्बिनी बौद्ध विश्वविद्यालय 61 सालमा, कृषि तथा पशु विज्ञान विश्वविद्यालय हाम्रो 67 सालमा, मध्यपश्चिम विश्वविद्यालय पनि 67 सालमा, सुदूरपश्चिम विश्वविद्यालय पनि 67 सालमा। हेर, 67 सालमा कुन कुन भयो त हाम्रो? एउटा कृषि तथा पशु विज्ञान, मध्यपश्चिम हैन विश्व। ल, क्याम्पसहरू हैन, क्याम्पसहरूलाई तीन भागमा बाँडिएको छ, आङ्गिक क्याम्पस, सामुदायिक क्याम्पस र अर्को निजी क्याम्पस हैन। त्रिभुवन विश्वविद्यालयका कतिवटा आङ्गिक क्याम्पस रहेको छ भने 62वटा आङ्गिक क्याम्पस, सामुदायिक भनेको 536वटा र निजी कतिवटा 517वटा निजी क्याम्पसहरू। त्यस्तै नेपाल संस्कृत विश्वविद्यालयका आङ्गिक क्याम्पस 12वटा, अनि यसमा त्यो सामुदायिक छैन, सामुदायिक विद्यालय छैन, 12वटा निजी छन् हैन, यो छैन, 12वटा निजी छन्। ल, त्यस्तै हाम्रो काठमाडौँ विश्वविद्यालयमा पनि आङ्गिक 7वटा, सामुदायिक छैन, अनि निजी चाहिँ 15वटा। त्यस्तै अर्को भन्छ कि पूर्वाञ्चल विश्वविद्यालय हैन, यसको पनि आङ्गिक 9वटा, सामुदायिक 6वटा गरेर अनि निजी पनि 108वटा छन्। आङ्गिक 9, सामुदायिक 6 र निजी 108वटा। अनि पोखरा विश्वविद्यालय यसको 11वटा आङ्गिक अनि निजी चाहिँ 57वटा। अनि लुम्बिनी बौद्ध विश्वविद्यालयका आङ्गिक 3वटा अनि निजी चाहिँ 9वटा। त्यस्तै कृषि तथा पशु विज्ञान विश्वविद्यालयका आङ्गिक चाहिँ 9वटा अनि सामुदायिक छैन, फेरि निजी चाहिँ 8वटा। मध्यपश्चिम विश्वविद्यालयका आङ्गिक 19वटा अनि सामुदायिक छैन, निजी 1वटा। र सुदूरपश्चिम विश्वविद्यालय हैन, यसको चाहिँ आङ्गिक 16वटा, सामुदायिक छैन, निजी पनि छैन, मात्र 16वटा के त आङ्गिक क्याम्पस रहेको छन्। आङ्गिक भनेको हाम्रो अङ्ग जस्तै सम्बन्ध भएको हैन, सबै कुरा हाम्रो अङ्ग जस्तो सम्बन्ध भएको क्याम्पस हो आङ्गिक क्याम्पस भनेको पुरै जे यसमा हुन्छ त्यो पनि हैन, मेन हाम्रो जुन क्याम्पसमा हुन्छ त्यो सबै त्यसको सम्बन्ध प्राप्त क्याम्पसहरूमा, आङ्गिक क्याम्पसहरूमा सबै सेम कुरा हुन्छन्। ल, नीति नियमहरू हैन, सूचनाहरू सबै। ल, त्यस्तै नेपाल खुला विश्वविद्यालय, यसमा आङ्गिक क्याम्पस एक्लै, यो एक्लै हो नेपाल खुला विश्वविद्यालय, अर्को कुनै छैन। राजर्षि जनक विश्वविद्यालय पनि एक्लै एउटा मात्र हो। मदन भण्डारी विज्ञान तथा प्राविधिक विज्ञान विश्वविद्यालय पनि एक्लै हैन। ल, यो हाम्रो क्याम्पसहरू भयो। अब यसपछि हेरौँ हामी हैन, यो क्याम्पसहरूमा कति विद्यार्थीहरू रहेका छन्, कति शिक्षकहरू रहेका छन्। ल, विद्यार्थीहरूमा पनि आङ्गिक क्याम्पसमा कति, सामुदायिक क्याम्पसमा कति र निजी क्याम्पसमा कति। ल, एकछिन सरी साथी हो, निजी चाहिँ सामुदायिक यो चेन्ज भएको छ, निजी यो हुन्छ, सामुदायिक यो हुन्छ, त्यसको लागि सरी। ल, आङ्गिक भयो, यो निजी भयो, अनि यो सामुदायिक हाम्रो भयो। अनि यो जम्मा हाम्रो विद्यार्थीहरू र यो विद्यार्थीहरूको प्रतिशत, यो जम्मा के को आधारमा त सङ्ख्या हैन, भने यो प्रतिशतमा र यो प्राध्यापक भनेको शिक्षकहरूको सङ्ख्या रहेको छन्। ल, हामी हेरौँ त लाइन बाई लाइन। ल, हाम्रो त्रिभुवन विश्वविद्यालयमा हैन आङ्गिक विद्यार्थीहरू कति थियो भने, आङ्गिक क्याम्पसमा कति विद्यार्थी रहेको थियो भने हेर 1,74,487 भनेको निजी क्याम्पसहरूमा कति थियो भने हाम्रो 1,14,350।
त्यस्तै हाम्रो सामुदायिकमा कति थियो? 20,000, हैन, सरी 2,02,462, हैन, 2,02,462 थियो भने जम्मा हाम्रो यो तिनटैलाई जोडिदिने 4,91,299। ल त्यस्तै हाम्रो अर्को नेपाल संस्कृत विश्वविद्यालय, हैन, नेपाल संस्कृत विश्वविद्यालयमा कति थियो भने आङ्गिक क्याम्पसमा हेर्दाखेरि, हैन, 2623, हैन, निजीमा हेर्दाखेरि 485, सामुदायिकमा 187, हैन, अनि यहाँ जम्मा हाम्रो तिनटैलाई जोडिदिने। ल त्यस्तै अर्को हाम्रो काठमाडौँ विश्वविद्यालय कति छ हाम्रो त? 1,21,000, सरी हाम्रो यसमा के छ हो के भने 12,185, कति रहेको छ त? 12,185 रहेको छन् भने निजी भनेको 8,868। यसमा सामुदायिक विद्यार्थीहरू, सामुदायिक विद्यालय छैन, जसले गर्दा हाम्रो केही यसमा भएन। अनि जामा त्यस्तै अर्को हाम्रो भयो चौथो पूर्वाञ्चल 3571 जना, हैन, पूर्वाञ्चल 3571 जना, निजीमा हाम्रो 34,629, अनि निजी हाम्रो सामुदायिकमा 1580, अनि सबैको जोडिदिने। ल त्यस्तै हाम्रो अर्को भयो पोखरा, हैन, पोखरामा कति भयो त? 4860, निजी भनेको हाम्रो 30,340, अनि टोटल। ल त्यस्तै हाम्रो लुम्बिनी बौद्ध विश्वविद्यालय 679, निजी क्याम्पसमा 1153, हैन, अनि हाम्रो जामा यो भयो। त्यस्तै अब कृषि तथा पशु विज्ञान विश्वविद्यालय कति हो त हाम्रो 4066, हैन, यसमा निजी पनि छैन, हाम्रो सामुदायिक छैन, डाइरेक्ट 4066 भयो। अर्को भयो हाम्रो मध्यपश्चिम विश्वविद्यालय कति भयो त हाम्रो यो 10,069, हैन, निजी भनेको हाम्रो 1102। ल यो जामा हो, कति हो त हाम्रो जामा 11,171। ल अर्को भयो हाम्रो सुदूरपश्चिम विश्वविद्यालय 19,356, यसमा निजी छैन, सामुदायिक छैन, डाइरेक्ट यही भयो। ल त्यसपछि नेपाल खुला विश्वविद्यालय कति भयो त? 1634, हैन। अर्को भयो राजर्षि जनक विश्वविद्यालय, हैन, 527 जना रहेको छन् विद्यार्थीहरू। अनि हाम्रो मदन भण्डारी विज्ञान तथा प्रत्यक्ष यो भर्खर खुल्या हो 2080 सालमा, यसमा जम्मा 15 जना विद्यार्थी रहेको छन्, हैन, 15 जना विद्यार्थी रहेको छन्। ल यो अब भन्दाखेरि यो कतिखेरको डाटा हो, हैन, यो मैले डाटा लेख्दाखेरि यो कतिखेरको डाटा हो भने 2081 सालको, कति सालको त? 2081 सालको डाटा हो। ल यो 2081 सालको डाटा हो। ल अब हामी पर्सेन्टमा यसलाई पर्सेन्टमा चेन्ज गरियो, सबभन्दा बढी त्रिभुवनमा रहेको छ 77.61, त्यसपछि 0.52, 3.33, अनि 6.28, 5.56, 0.29, 0.64, 1.76, 3.06, 2.06, 0.008, अनि यो 0.30000 गरेर उतातिर लास्टतिर 1 2 आउँछ, त्यसैले हामीले 0.0 लेखिदिए पनि पुगिन्छ। ल अब हामी शिक्षकहरू कति थियो त? सबभन्दा हाम्रो त्रिभुवन विश्वविद्यालयमा कति थियो त? 8122, त्यसपछि 760, 496, 108, 195, 46, 180, 393, 408, 16, 69 र 10। यो हाम्रो क्रम वाइज हाम्रो सबै विश्वविद्यालयहरूको 12वटा छ नि, हैन, सङ्घमा स्थापित यो सबैको हाम्रो। ल यति भयो, हैन, यो भयो सङ्घमा स्थापित विश्वविद्यालयहरूको विद्यार्थीहरूको सङ्ख्या र प्राध्यापकहरू पनि भयो र यता हाम्रो क्याम्पसहरू पनि भइसक्यो, हैन, क्याम्पस भयो, विद्यार्थी भयो, प्राध्यापक भयो, विश्वविद्यालयको समाप्त भयो। ल हेर, यही विश्वविद्यालयमा अब यही कुराहरू जुन डाटामा हेराए यसलाई हाम्रो इक्जाममा सोध्यो भने हामीले यसलाई भाषामा पनि लेख्न सकिन्छ, हैन, त्यसैले डाटा याद गरेपछि हामी भाषामा लेख्न सकिन्छ। ल अब यो हामी यसलाई भाषामा हेरौँ। ल त्रिभुवन विश्वविद्यालय, यसलाई टियु भन्छ, हैन, त्रिभुवन युनिभर्सिटी। ल यसको स्थापना विक्रम 2016 साल असार 11 गते भएको थियो, हामी डाटामा लेखेका थिए, हैन, 2016 साल असार 11 गते। यो के हो त? नेपालको सबभन्दा ठुलो र पुरानो विश्वविद्यालय हो, हैन। देशभरि रहेको यसका आङ्गिक, सामुदायिक र निजी क्याम्पसहरू रहेको छन्। हामी जुन पढ्यौँ, हैन, आङ्गिक अनि सामुदायिक र निजी क्याम्पसहरू पढ्यौँ। आङ्गिक 62वटा, सामुदायिक 536वटा अनि निजी क्याम्पसहरू 517 गरी जम्मा 1115 रहेको थियो, हैन। हामी विश्व भर्खर पढ्यो डाटाहरूमा। ल यसमा चारवटा संकायहरू रहेको छन्, हैन, कुन कुन विषयहरू पढाएको हुन्छ, कुन कुन संकायहरू रहेको छ भने शिक्षाशास्त्र, यसलाई हामी एजुकेसन भन्न सक्छौँ, शिक्षाशास्त्र, मानविकी र सामाजिक विज्ञान, हैन, साइन्स भयो, कानुन ल भयो र अर्को व्यवस्थापन, चारवटा संकाय पढाएको हुन्थ्यो, हैन। यसका 5वटा अध्ययन संस्थानहरू रहेका छन् हैन। संस्थानहरू कतिवटा रहेको छ? 5वटा। संकाय चाहिँ 4वटा अनि संस्थान चाहिँ 5वटा। कुन कुन रहेको छ भने कृषि तथा पशु विज्ञान अध्ययन संस्थान, इन्जिनियरिङ अध्ययन संस्थान, वन विज्ञान अध्ययन संस्थान, चिकित्सा विज्ञान अध्ययन संस्थान, विज्ञान तथा प्रविधिक अध्ययन संस्थान हैन। एउटा कृषि तथा पशु विज्ञान, अर्को इन्जिनियरिङ अध्ययन संस्थान, त्यसपछि वन विज्ञान अध्ययन संस्थान, चिकित्सा विज्ञान अध्ययन संस्थान हैन, त्यस्तै विज्ञान तथा प्राविधिक अध्ययन संस्थान रहेको छन्। 5वटा अध्ययन संस्थान रहेको छ भने अर्को हेरौँ के छ। त्रिभुवन विश्वविद्यालयमा पछिल्लो समय के थियो त? एक्चुअरियल साइन्स भइरहेको थियो। खेलकुद विज्ञान त अन्तर्राष्ट्रिय सम्बन्ध, सुरक्षा, सुशासन, भ्रष्टाचार निवारणसँग सम्बन्ध विषयहरूको समेत अध्यापन भइरहेको थियो यो सुरुमा हैन। पछिल्लो समय पहिला के भइरहेको थियो त? एक्चुअरियल साइन्स भइरहेको थियो, खेलकुद विज्ञान, अन्तर्राष्ट्रिय सम्बन्ध, सुरक्षा, सुशासन त भ्रष्टाचार निवारणसँग सम्बन्धित विषयहरूको अध्यापन भइरहेको थियो यसमा। सँगै त्रिभुवन विश्वविद्यालय अन्तर्गत के छ? समाज विज्ञान, विज्ञान, प्राविधिक, आर्थिक क्षेत्र, शिक्षा र प्रशासनका विविध पक्षहरूमा अनुसन्धान गर्नका लागि 4वटा अनुसन्धान केन्द्र रहेका छन्। यो त्रिभुवन विश्वविद्यालयमा कतिवटा अनुसन्धान केन्द्र रहेको छ? 4वटा अनुसन्धान केन्द्र रहेको छ। यो अनुसन्धान के गर्छ त? समाज विज्ञान त विज्ञान, प्रविधि, आर्थिक क्षेत्र, शिक्षा र प्रशासनका विविध पक्षहरूमा अनुसन्धान गर्नका लागि बनाएको थियो हैन। ल, कुन कुन अनुसन्धान केन्द्र रहेको छ? व्यवहारिक विज्ञान तथा प्राविधिक अनुसन्धान केन्द्र, व्यवहारिक विज्ञान तथा प्राविधिक अनुसन्धान केन्द्र, यसलाई रिकास्ट भन्छ। त्यस्तै अर्को भयो आर्थिक विकास तथा प्रशासन अध्ययन केन्द्र सेडा, त्यस्तै शिक्षा विकास तथा अनुसन्धान केन्द्र सेरिड हैन, शिक्षा विकास तथा अनुसन्धान केन्द्र सेरिड हो भने नेपाल र एसियाली अध्ययन केन्द्र सिनास हैन, नेपाल र एसियाली अध्ययन केन्द्र के हो त? सिनास रहेको छन्। ल, अब हामी अर्को हेरौँ नेपाल संस्कृत विश्वविद्यालय हैन। नेपाल संस्कृत विश्वविद्यालय, यसलाई हामी एनएसयु भन्छौँ, नेसनल अनि अब यो संस्कृत हो अनि युबाट युनिभर्सिटी हैन। ल हेर, नेपाल संस्कृत विश्वविद्यालयको स्थापना कहिले भयो? 2043 सालमा भयो। यो दोस्रो पुरानो हो हाम्रो, सबभन्दा पहिलो पुरानो हाम्रो त्रिभुवन हो, त्यसपछि यो नेपाल संस्कृत विश्वविद्यालय 2043 सालमा। आर्थिक वर्ष 62-63 को हाम्रो गणतान्त्रिक जनआन्दोलन भयो नि, त्यो सफल भएपछि यो यसको नाम थियो महेन्द्र संस्कृत थियो, महेन्द्र संस्कृत पहिला थियो। अब महेन्द्र संस्कृत हटाएर के गरिदियो त? नेपाल संस्कृत राख्यो हैन। ल, यस विश्वविद्यालयमा हाम्रो 12वटा आङ्गिक र 10वटा सम्बन्ध प्राप्त क्याम्पसहरू गरी जहाँ 22वटा क्याम्पसहरू सञ्चालनमा छन्। भर्खर हामी पढ्यौँ आङ्गिक 12वटा र 10वटा सम्बन्ध प्राप्त क्याम्पस, यो हाम्रो के भन्यो निजी क्याम्पसहरू 10वटा। यहाँ हामी पढ्यौँ र कति त 12वटा आङ्गिक भयो अनि 12वटा आङ्गिक र यो 10वटा हाम्रो निजी, 10वटा निजी हैन, 10वटा निजी भयो। ल, 12वटा आङ्गिक अनि 10वटा निजी क्याम्पसहरू। त्यसपछि हामी हेरौँ 12वटा आङ्गिक 10वटा सम्बन्ध प्राप्त गरी जहाँ 22वटा क्याम्पसहरू रहेको छ नेपाल संस्कृत विश्वविद्यालयमा। यसलाई पहिला के नामले चिनिन्थ्यो त? महेन्द्र हाम्रो संस्कृत विश्वविद्यालय भन्थ्यो। त्यसपछि हाम्रो 62-63 जनआन्दोलन, गणतान्त्रिक जनआन्दोलन भएपछि यसको नेपाल संस्कृत राख्यो। ल, यस विश्वविद्यालयमा आयुर्वेद औषधि हैन शल्यक्रिया पद्धतिमा 5 वर्ष 6 महिनाको ब्याचलर अफ आयुर्वेद मेडिसिन र सर्जरी BAMS को अध्यापन भएको थियो, भइरहेको थियो। के भइरहेको थियो त? हाम्रो आयुर्वेद औषधि शल्यक्रिया पद्धतिमा 5 वर्ष 6 महिनाको हैन, 5 वर्ष 6 महिनाको ब्याचलर अफ आयुर्वेद मेडिसिन र सर्जरीको बारेमा पढाइ भएको थियो। यस विश्वविद्यालयमा संस्कृत नामै संस्कृत विश्वविद्यालय के हुन्छ? संस्कृत भयो, आयुर्वेद भर्खर पढ्यो, विज्ञान, शिक्षा, अङ्ग्रेजी, नेपाली, गणित, अर्थशास्त्र हैन, त्यस्तै राजनीतिक शास्त्र विषयहरूको अध्यापन भइरहेको छ हैन। ल, अब हामी अर्को हेरौँ काठमाडौँ विश्वविद्यालय KU। Kathmandu विश्वविद्यालयको स्थापना 2048 सालमा भएको। ल यो 43 सालमा अनि के भयो त हाम्रो 5 वर्षपछि अनि 48 सालमा काठमाडौँ विश्वविद्यालयको स्थापना गरियो। काठमाडौँ विश्वविद्यालय काभ्रे जिल्लाको धुलीखेलमा गैर नाफामूलक संस्थाको रूपमा स्थापित रह्यो। गैर नाफामूलक भनेको यसमा फाइदा गर्ने उद्देश्यले भएको। ल, काठमाडौँ काभ्रे जिल्लाको धुलीखेलमा रहेको छ। काठमाडौँ विश्वविद्यालयले शैक्षिक गुणस्तर, पूर्वाधार विकास र भौतिक सुविधा, आवासीय प्रबन्ध, छात्रवृत्ति, उद्यमशीलता लक्षित पाठ्यक्रमहरू तयार गरी पठन पाठन गरिरहेको छ। के के हामी हेऱ्यौँ त? हेर के के भनेको छ। काठमाडौँ विश्वविद्यालयले शैक्षिक गुणस्तर हैन, शिक्षा बढाउने, पूर्वाधार विकास हैन, पूर्वाधारहरूको विकास गर्ने, पूर्वाधार विकास भनेको मानिसको आवश्यकता के के पर्छन् त हैन, खेलकुद, शिक्षा, विज्ञान, हाम्रो अर्को प्राविधिकको, यातायातको, स्वास्थ्यको हैन, मान्छे प्राविधिक पूर्वाधारको विकास, भौतिक सुविधा हैन, भौतिक सुविधाहरू हुनु पर्यो, आवासीय प्रबन्ध हैन, छात्रावृत्ति, उद्यमशीलता, त्यस्तै हाम्रो यस्ता पाठ्यक्रमहरूलाई तयार गरी पठन पाठन गरिरहेको छ हैन। ल, यसका 7वटा स्कुलहरू अन्तर्गत चिकित्सा शिक्षा भनेको डक्टरी पढाइ हुन्छ, डक्टरी, इन्जिनियरिङ पनि पढाइ हुन्छन्, व्यवस्थापन, कमर्स, एजुकेसन हैन, शिक्षा, कानुन, ल, कला, आर्ट्स भयो, विज्ञान, साइन्स जस्ता विषयहरू उपलब्ध छन् हैन। के के त हाम्रो एजुकेसन भयो, कमर्स भयो, साइन्स भयो, इन्जिनियर, डक्टर, ल, आर्ट्स हैन विषयहरू पढाइ हुन्छन्। यस विश्वविद्यालयमा कुल 496 जना प्राध्यापक रहेको छन् भने 21,053 भनेको 3.33% जना विद्यार्थीहरू अध्ययन रहेको छन्। त्यही डाटामा हेरायो नि, त्यसैले हामी यो मिलाएर लेख्न सक्छौँ। 496 जना प्राध्यापक रहेको छ भने 21,053 जना विद्यार्थी, यो कति पर्सेन्ट हो? 3.33% जना विद्यार्थीहरू अध्ययन रहेको छन् भने 7वटा आङ्गिक र 15वटा सम्बन्ध प्राप्त क्याम्पस गरी जम्मा 22वटा क्याम्पसहरू रहेको हैन। आङ्गिक कतिवटा? हाम्रो 7वटा आङ्गिक रहेछ भने 15वटा सम्बन्ध प्राप्त क्याम्पस गरी जम्मा 22वटा क्याम्पसहरू रहेको छन्। सामुदायिक प्रयासबाट यो विश्वविद्यालय स्थापना भएको हो हैन। ल, अर्को भयो पूर्वाञ्चल विश्वविद्यालय, यसलाई पियु भन्छ, पूर्वाञ्चल युनिभर्सिटी। पूर्वाञ्चल विश्वविद्यालयको स्थापना कहिले भयो त? 2051 सालमा। हेर, त्रिभुवनको थाहै छ, सबभन्दा सुरुमा 2016 सालमा नै भइसक्यो हैन। अर्को हाम्रो आयो के त? हाम्रो नेपाल संस्कृत विश्वविद्यालय भनेको महेन्द्र संस्कृत विश्वविद्यालय, त्यसको कहिले भयो? 2043 सालमा हैन। त्यसपछि त्यहाँबाट हाम्रो स्टार्ट हुन थाल्यो क्याम्पसहरू स्थापना हुन, 43 सालदेखि स्टार्ट भयो। ल, 43 सालमा भयो नेपाल संस्कृत विश्वविद्यालय। अनि 5 वर्षपछि काठमाडौँ विश्वविद्यालय भयो 48 सालमा हैन। त्यसपछि हाम्रो 3 वर्षपछि के भयो त? हाम्रो पूर्वाञ्चल विश्वविद्यालय पनि स्थापना गरियो, 51 सालमा गरियो। अब पूर्वाञ्चल विश्वविद्यालय विराटनगरमा अवस्थित छन् हैन। कहाँ छ पूर्वाञ्चल विश्वविद्यालय? विराटनगरमा अवस्थित छन्। स्थानीय व्यक्ति र स्थानीय निकायको समेत सहभागितामा पूर्वाञ्चल विश्वविद्यालयलाई क्षेत्रीय स्वरूप दिने परिपालना भएको थियो हैन। के भएको थियो कि स्थानीय व्यक्ति हैन, गाउँ नगरको त्यहाँको ठाउँहरूको व्यक्तिहरूलाई हैन, स्थानीय निकायको समेत सहभागितामा पूर्वाञ्चल विश्वविद्यालय क्षेत्रीय स्वरूपमा दिने हैन, त्यसलाई एजुकेसन दिने भन्ने परिपालना भएको थियो। ल, यस विश्वविद्यालयमा 9वटा आङ्गिक र 6वटा सामुदायिक र 108वटा सम्बन्ध प्राप्त निजी क्याम्पसहरू रहेका छन्। कतिवटा? 9वटा आङ्गिक भयो, 6वटा सामुदायिक र 108वटा सम्बन्ध प्राप्त निजी क्याम्पसहरू रहेका छन्। यस विश्वविद्यालयको आङ्गिक क्याम्पस अन्तर्गत मात्र, आङ्गिक क्याम्पस 9वटा छ नि, त्यो क्याम्पसमा मात्र कतिजना थियो त? 108 जना प्राध्यापक शिक्षकहरू थियो अरे। यस विश्वविद्यालयमा 39,780 जना विद्यार्थीहरू अध्ययनरत छन्। विद्यार्थी कति त? 39,780 जना विद्यार्थीहरू रहेका छन्। विद्यार्थीहरूको सङ्ख्याको आधारमा उच्च शिक्षाको कुल 6.28%, 6.28 भन्ने, 6.28% भर्नाको भार यसले ओगटेको छ हैन। 6.28 भनेको 39,780 जना विद्यार्थी रहेका छन्। ल, यस विश्वविद्यालयमा व्यवस्थापन भयो, कमर्स हैन, साइन्स भयो, प्राविधिक भयो, हैन, विज्ञान प्रविधि भयो, टेक्नोलोजी, ल कला भयो, आर्ट्स भयो, शिक्षा एजुकेसन, कानुन भयो, ल, मेडिकल हैन, डक्टरी मेडिसिनतिर, एन्ड अलाइड साइन्स हैन, अलाइड साइन्स र इन्जिनियरिङ संकायमा विभिन्न शैक्षिक कार्यक्रमहरू सञ्चालन रहेको छन् हैन। यस्ता विषयहरू के हुन्छ त हाम्रो पूर्वाञ्चल विश्वविद्यालयमा अध्यापन गराइन्छन्। अर्को हामी हेरौँ अब। त्यसपछि आउँ हामी पोखरा विश्वविद्यालय, यसलाई पिओके भन्छ, पोखरा हैन युनिभर्सिटी, पिओके पोखरा भयो युनिभर्सिटी। ल, यस विश्वविद्यालयको स्थापना कहिले? 54 सालमा भयो। 43 सालमा नेपाल संस्कृत, 48 सालमा काठमाडौँ हैन, हाम्रो 51 सालमा के त पूर्वाञ्चल भयो भने अब त्यही 3 वर्षपछि के भयो त हाम्रो आइसक्यो हाम्रो पोखरा विश्वविद्यालय हैन। यस विश्वविद्यालय पोखराको लेखनाथमा अवस्थित रहेछ हैन। कहाँ छ त? पोखराको लेखनाथमा अवस्थित छन्। पोखरा विश्वविद्यालय क्षेत्रीय अवधारणामा स्थानान्तरण भएको छ, अवधारणामा स्थापना भएको, क्षेत्रीय स्थापना अवधारणा भएको छ भने वर्तमानमा पोखरा विश्वविद्यालय अन्तर्गत 11वटा आङ्गिक क्याम्पस रहेको छन्, 57वटा सम्बन्ध प्राप्त क्याम्पस गरी 68वटा क्याम्पस रहेको छन्। जम्मा क्याम्पस 68वटा, सबै जोडिदिने, 11वटा आङ्गिक र 57वटा सम्बन्ध प्राप्त। ल, मानविकी, व्यवस्थापन, विज्ञान है, ल कुन कुन विषय पढाइ हुन्छ भने मानविकी, व्यवस्थापन, कमर्स भयो, साइन्स भयो हैन, टेक्नोलोजी भयो, इन्जिनियरिङ, डाक्टर जस्ता विविध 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 मार्फत 41वटा शैक्षिक कार्यक्रमहरू उपलब्ध छन्। र शैक्षिक कार्यक्रम कति? 41 किसिमका शैक्षिक कार्यक्रम उपलब्ध छन्। कुल विद्यार्थी सङ्ख्या 35,200 रहेको छन्। यो 81को डाटा अनुसार कति विद्यार्थी रहेका छन्? 35,200 रहेको छन् भने जुन उच्च शिक्षाको कुल भर्नाको 5.56% रहेको छ हैन। ल, यस विश्वविद्यालयमा 195 जना प्राध्यापकहरू आङ्गिक क्याम्पसहरूमा अध्यापन गराउँछन्। आङ्गिक क्याम्पस छ नि हाम्रो, आङ्गिक क्याम्पस कतिवटा? 11वटा आङ्गिक क्याम्पस हामी पढ्यौँ। यो 11वटा आङ्गिक क्याम्पसमा 195 जना प्राध्यापकहरू अध्ययन गराउँछन्। ल, हामी अर्को हेरौँ लुम्बिनी बौद्ध विश्वविद्यालय भन्ने गरी LBU, Lumbini बौद्ध युनिभर्सिटी। ल, यस विश्वविद्यालयको स्थापना कहिले भयो? 61 सालमा भयो। हेर, हाम्रो कति सालमा? 43 सालमा सुरु भयो संस्कृत हैन, 48 सालमा हाम्रो भयो काठमाडौँ, 51 सालमा भयो हाम्रो पूर्वाञ्चल, 51 पछि 54, 3 वर्षपछि हैन, 3-3 वर्ष जोडिरहेको छ, 54 वर्षमा पोखरा भयो, त्यसपछि 61 वर्ष हैन, 61 वर्षपछि हाम्रो लुम्बिनी बौद्ध विश्वविद्यालय भयो। रूपन्देही जिल्लाको, रूपन्देही जिल्ला छन्, रूपन्देही जिल्लाको लुम्बिनीमा अवस्थित लुम्बिनी बौद्ध विश्वविद्यालय बौद्ध धर्म र दर्शनको संरक्षण र सम्वर्धन गर्ने हेतुले स्थापना भएको हो। यो बौद्ध विश्वविद्यालय किन स्थापना गर्नुको मेन उद्देश्य के थियो कि हाम्रो बौद्ध धर्म मान्ने र दर्शन गर्ने, त्यसको संरक्षण गर्ने, सम्वर्धन गर्ने, यसको उद्देश्यले हाम्रो बौद्ध विश्वविद्यालय स्थापना गरेको थियो। यस विश्वविद्यालयको आङ्गिक क्याम्पसहरूमा 46 जना प्राध्यापकहरू कार्यरत छन् हैन, भने 1832 जना विद्यार्थीहरू अध्ययनरत छन्। विद्यार्थी 1832, क्याम्पस कतिवटा रहेको छ? 46वटा आङ्गिक क्याम्पसहरू। ल सरी, आङ्गिक क्याम्पसमा 46 जना प्राध्यापक रहेको छन्, शिक्षक चाहिँ 46 जना, विद्यार्थी चाहिँ 1832 जना। यस विश्वविद्यालयले उच्च शिक्षाको कुल भर्नाको 0.29% भाग ओगटेको छ हैन। लुम्बिनी बौद्ध विश्वविद्यालयमा कति विद्यार्थी पढ्छन् त? 0.29% मात्र विद्यार्थी पढ्छन्। लुम्बिनी बौद्ध विश्वविद्यालयले आफ्नो मूल विषय नै बौद्ध दर्शनको अध्ययन अनुसन्धानसँगै कानुन, कला, ट्राभल एन्ड टुरिज्म म्यानेजमेन्टको विषय समेत अध्यापन गरिरहेको छ। ल हेर, यसको मेन उद्देश्य के हो कि लुम्बिनी हाम्रो बौद्ध विश्वविद्यालय हो, यसको मेन उद्देश्य हो कि बौद्ध दर्शनको अध्ययन अनुसन्धानसँगै बौद्ध दर्शनको अध्ययन गर्ने, अनुसन्धान गर्ने साथै अर्को कानुन पनि पढाइ हुन्छ, ल भयो, आर्ट्स भयो, ट्राभल एन्ड टुरिज्म हैन, यो हाम्रो टुरिज्महरू भ्रमण गराउँछ उनीहरूलाई म्यानेजमेन्ट गर्ने हैन विषय समेत अध्यापन भइरहेको छ। अर्को आयो हाम्रो कृषि तथा वन विज्ञान विश्वविद्यालय AFU, ए भने एग्रिकल्चर फोरेस्ट हैन हाम्रो युनिभर्सिटी। यसको स्थापना अहिले भयो 67, यो 61, त्यसपछि 6 वर्षपछि हैन 67 मा भएको हो। देशको लागि आवश्यक कृषि तथा वन विज्ञान सम्बन्धी प्राविधिक जनशक्ति उत्पादन गर्ने उद्देश्यले स्थापना गरेको पहिलो प्राविधिक विश्वविद्यालय हो। हेर, यो हाम्रो विश्वविद्यालयले के गरेछ कि हाम्रो कृषि तथा वन विज्ञानको नि देशको लागि आवश्यक कृषि तथा वन विज्ञान सम्बन्धी हैन, देशको लागि आवश्यक कृषि तथा वन विज्ञान सम्बन्धी प्राविधिक शिक्षा सुरुवात गर्ने पहिलो हो यो हाम्रो कृषि तथा वन विज्ञान 2060 हाम्रो 2067 मा स्थापना भयो नि, यो देशको लागि पहिलो हो कृषि तथा वन विज्ञान सम्बन्धी प्राविधिक जनशक्ति उत्पादन गर्ने उद्देश्यले स्थापना गरेको पहिलो हाम्रो प्राविधिक विश्वविद्यालय हो। यस विश्वविद्यालय अन्तर्गतका साबिकका कृषि तथा पशु विज्ञान अध्ययनमा हैन संस्थान के छ रामपुर र वन विज्ञान अध्ययन संस्थान अन्तर्गतकै हेटौडा क्याम्पसलाई गाभेर 2010 मा यस विश्वविद्यालयको स्थापना गरिएको हो। कुन कुन चाहिँ? एउटा हाम्रो कृषि तथा पशु विज्ञान अध्ययन संस्थान रामपुरमा रहेको छ, अनि अर्को हाम्रो हेटौडा क्याम्पसलाई गाभेर 2010 मा यस विश्वविद्यालयको स्थापना गरिएको हो। यस विश्वविद्यालयमा 3वटा संकाय रहेको छन् र 9वटा आङ्गिक क्याम्पस र 180 जना प्राध्यापकहरू रहेको छन्। र हेर, 3वटा संकाय रहेको छन्, 9वटा आङ्गिक क्याम्पस र 180 जना टिचरहरू रहेको छन्, शिक्षकहरू रहेको छन्। यस विश्वविद्यालयमा 9वटा आङ्गिक र 8वटा सम्बन्ध प्राप्त क्याम्पसहरूका हैन, 9वटा आङ्गिक त भर्खर पढ्यो, अनि 8वटा सम्बन्ध प्राप्त क्याम्पसहरूका समेत गरी जम्मा 17वटा क्याम्पसहरू अन्तर्गत 4066 जना विद्यार्थीहरू अध्ययन गर्छन् हैन। ल, जुन उच्च शिक्षाको कुल भर्नाको 0.64% रहेको छ। कति रहेछ? 0.64% रहेको छ। ल, यस विश्वविद्यालयमा कृषि, पशु विज्ञान, भेटनरी भयो, अनि विज्ञान, मत्स्य विज्ञान भयो, वन विज्ञान संकाय भयो, एउटा कृषि भयो, पशु विज्ञान, भेटनरी हैन विज्ञान, मत्स्य विज्ञान र वन विज्ञान संकाय अन्तर्गत जनरल फरेस्ट्री हैन, सोइल वाटर कन्जर्भेसन हैन, वाइल्ड लाइफ लाइफ आदि विषयहरूमा अध्यापन हुने गर्दछन्। के पऱ्यो? कृषि भयो, पशु विज्ञान भयो, भेटनरी भयो, विज्ञान मत्स्य विज्ञान भयो, वन विज्ञान संकाय अन्तर्गतको जनरल फोरेस्ट्री हैन, social water conservations, wild life हो जङ्गली जनावर, वाइल्ड लाइफ आदि विषयहरूमा अध्यापन हुने गर्दछन्। ल, त्यस्तै अर्को आयो हाम्रो मध्यपश्चिम विश्वविद्यालय, यसलाई एमयु भन्छ हैन। मध्यपश्चिम विश्वविद्यालय यसको स्थापना चाहिँ 67 मा भयो हैन। हाम्रो यो कृषि पनि 67 मा भयो, यो हाम्रो यो पनि विश्वविद्यालय मध्यपश्चिम विश्वविद्यालय पनि 67 मा भयो। यसको स्थापना सुर्खेत जिल्लाको वीरेन्द्रनगरमा भएको। मध्यपश्चिम विश्वविद्यालय कहाँ भयो त? वीरेन्द्रनगर, सुर्खेत जिल्लाको। यसमा 19वटा आङ्गिक र एकवटा सम्बन्ध प्राप्त कलेज गरी जम्मा 20वटा क्याम्पस रहेको छन् हैन। केन्द्रीय क्याम्पसमा 393 जना प्राध्यापकहरू रहेका छन्। शिक्षकहरू कतिजना त? 393 जना शिक्षकहरू रहेको छन् भने 11,171 जना विद्यार्थीहरू अध्ययनरत रहेको छन्। अनि यो विद्यार्थीलाई हेर्दा शिक्षाको कुल भर्नाको 1.76% रहेको छ। यस विश्वविद्यालयका सामुदायिक क्याम्पसहरू रहेका छैन। यस विश्वविद्यालयमा हाम्रो सामुदायिक क्याम्पस छैन। कुन क्याम्पस छ त? एउटा हाम्रो आङ्गिक क्याम्पस छ, अर्को सम्बन्ध प्राप्त क्याम्पसहरू, निजी क्याम्पसहरू रहेको छ, सामुदायिक क्याम्पसहरू छैन। यस विश्वविद्यालयमा त्रिभुवन विश्वविद्यालयको क्याम्पसहरूलाई नै रूपान्तरण गरी क्षेत्रीय अवधारणामा स्थापना गरिएको छ। यस विश्वविद्यालय त्रिभुवन विश्वविद्यालयको क्याम्पसलाई नै रूपान्तरण गर्ने भनेको त्रिभुवन विश्वविद्यालयमा जे जस्तो हुन्छ त्यसलाई नै रूपान्तरण गरी स्थापना गरिएको। अर्को आयो सुदूरपश्चिम विश्वविद्यालय एफडब्ल्यू हैन। सुदूरपश्चिम विश्वविद्यालय यसको स्थापना अहिले भयो 2067, यसको पनि 67, कृषि पनि 67। अनि भर्खर हामी पढ्यो के पढ्यो त हामी मध्यपश्चिम विश्वविद्यालय हैन। मध्यपश्चिम विश्वविद्यालय, कृषि अनि सुदूरपश्चिम विश्वविद्यालयको पनि स्थापना गरियो 2067 मा भएको। ल, यसको स्थापना कञ्चनपुरको भीमफेदी स्थितिमा भएको। कहाँ छ? कञ्चनपुरको भीमदत्तमा छ। ल, यसमा 17वटा आङ्गिक क्याम्पसहरू रहेको छन् भने यस विश्वविद्यालयमा 496 जना प्राध्यापकहरू रहेका छन्, साथै 19,356 जना विद्यार्थीहरू रहेका छन् हैन। आङ्गिक क्याम्पस 17वटा मात्र छन्, जसमा 496 जना शिक्षकहरू रहेको छन् अनि 19,356 जना विद्यार्थी रहेका छन्। स्नातक र स्नातकोत्तर भनेको ब्याचलर र मास्टर डिग्रीको तहमा शिक्षा, मानविकी, सामाजिक विज्ञान, विज्ञान तथा प्राविधिक, कृषि, इन्जिनियरिङ, कानुन, व्यवस्थापन जस्ता विषयहरूको अध्यापन गराइन्छ। के के त? एजुकेसन भयो हैन, मानविकी भयो, ह्युम्यान एन्ड सामाजिक विज्ञान, सोसल विज्ञान प्राविधिक भयो, साइन्स एन्ड टेक्नोलोजी भयो, कृषि भयो, एग्रिकल्चर, इन्जिनियरिङ भयो हाम्रो हैन, अनि कानुन भयो, ल, व्यवस्थापन भनेको म्यानेजमेन्ट जस्ता विषयहरू अध्यापन गरिन्छ। त्यसपछि अर्को आयो हाम्रो नेपाल खुला विश्वविद्यालय। नेपाल खुला विश्वविद्यालय के गर्यो नि, हाम्रै स्थानीय जनताहरूलाई उच्च शिक्षा हासिल गर्नको लागि स्थापना गरियो। यो स्थापना गर्न चाहिँ 2073 सालमा नै ऐन जारी गरी स्थापना गरिदिएको थियो हैन। तर क्याम्पस चाहिँ सुरुवात कहिले भयो? 2074 सालबाट, एक वर्षपछि सुरुवात भयो। यो कहाँ रहेको छ भने हाम्रो खुला विश्वविद्यालय ललितपुरमा रहेको छन्। ल, यसको लक्ष्य के थियो त्यो हाम्रो खुला विश्वविद्यालयको? उच्च शिक्षाको अवसर खोज्ने जोसुकैलाई हैन, जोसुकै व्यक्ति होस्, हाम्रो उच्च शिक्षाको हैन अवसर खोज्ने, जस्तै उच्च शिक्षा पढ्नको लागि कोही पनि चाहन्छ भने इच्छुक विद्यार्थीहरूको लागि हैन स्थान र दूरीको पाबन्दी नरहने गरी हैन, जहाँसुकै होस् हैन, जुन ठाउँमा पनि होस्, त्यसको हामीले दूरीको पाबन्दी नरहने गरी शिक्षाको अवसर प्रदान गर्ने रे। जहाँसुकैको होस्, जति टाढाको पनि होस्, सबैलाई शिक्षा दिने अवसरले यो हाम्रो खुला विश्वविद्यालय स्थापना गरियो। यो विश्वविद्यालयको दूरदृष्टि के थियो कि खुला तथा दूर सिकाइको माध्यमबाट तुलनात्मक रूपले सर्वसुलभ रूपमा गुणस्तरीय उच्च शिक्षा प्रदान गर्ने। यो विश्वविद्यालयको उद्देश्य के थियो त? भर्खर हामी उद्देश्य पढ्यो। उद्देश्य के थियो कि उच्च शिक्षा अवसर खोज्ने जोसुकैलाई हैन स्थान र दूरीको पाबन्दी नरहने गरी, भनेको हामीलाई कसैलाई नहेर्ने कि त्यो टाढाको छ यताउताको छ त्यस्तो नहेरिकन सबैलाई समान रूपले उच्च शिक्षाको अवसर प्रदान गर्ने खुला विश्वविद्यालयको उद्देश्य थियो भने यसको अर्को दूरदृष्टि के थियो कि खुल्ला तथा दूर सिकाइको माध्यमबाट हैन, खुल्ला माध्यमबाट त हाम्रो दूर शिक्षाको माध्यमबाट तुलनात्मक रूपले सर्वसुलभ रूपमा गुणस्तरीय उच्च शिक्षा प्रदान गर्ने हैन। कसो त? गुणस्तरीय शिक्षा प्रदान गर्ने। यसमा के के पढाइ हुन्थ्यो भने साइन्स, हेल्थ एन्ड टेक्नोलोजी हैन, विज्ञान हाम्रो अनि प्रविधिको, सोसल साइन्स हैन, एजुकेसन, म्यानेजमेन्ट, ल जस्ता फ्याकल्टीहरू सञ्चालन रहेका छन्। यसमा 1634 जना विद्यार्थीहरू अध्ययनरत रहेको छ भने 16 जना प्राध्यापकहरू रहेको छन्। ल, यसमा कतिजना विद्यार्थी रहेको छन्? 1634 जना विद्यार्थीहरू अध्ययन गरिरहेको छ भने 16 जना प्राध्यापकहरू रहेको छन्, शिक्षकहरू 16 जना। त्यसपछि हाम्रो हैन 11औं विश्वविद्यालय कुन हो त? राजर्षि जनक विश्वविद्यालय हैन, आरजेयु, राजर्षि जनक विश्वविद्यालय यस विश्वविद्यालयको स्थापना कहिले भयो? 2074 सालमा भएको। यो विश्वविद्यालय कहाँ छ? जनकपुरमा रहेको छन् हैन। राजर्षि जनक विश्वविद्यालय जनकपुरमा रहेको छन्। यस विश्वविद्यालयमा 527 जना विद्यार्थीहरू अध्ययनरत रहेको छन्। हाम्रो 81 सालको डाटा हेर्दाखेरि कतिजना विद्यार्थी रहेछन्? जम्मा 527 जना विद्यार्थी थियो भने हाम्रो उच्च शिक्षा हासिल गर्ने हैन, उच्च शिक्षा जतिजना विद्यार्थी हासिल गर्छन् त्यसलाई हेर्दाखेरि यसमा 0.08% मात्र विद्यार्थी उपस्थिति भएको छन् हाम्रो राजर्षि जनक विश्वविद्यालयमा। यसमा के थियो कि स्नातक र स्नातकोत्तर भनेको ब्याचलर र मास्टर डिग्री तहसम्मको अध्ययन अध्यापन हुने हैन गर्दछन्। यस विश्वविद्यालयमा के के पढाइ हुन्छ भने हाम्रो कृषि भयो, एग्रिकल्चर भयो, मानविकी भयो, ह्युम्यानको आयुर्वेद पनि पढाइ हुन्छ, पूर्वीय दर्शन, शिक्षा भयो, एजुकेसन, वन भयो, फोरेस्ट्री हैन, व्यवस्थापन, कमर्स भयो, मेडिकल डक्टरीतिर भयो भने हैन, पर्यटन भयो, पर्यटन सम्बन्धी पनि हैन, अर्को प्राविधिक र व्यावसायिक शिक्षा हैन र विज्ञान विषयको अध्यापन गराइन्छ। हाम्रो टेक्नोलोजीहरूको बारेमा, साइन्सहरूको बारेमा पनि अध्यापन गराइन्छ। यो राजर्षि जनक विश्वविद्यालय कहिले स्थापना भयो? 2074 सालमा। ल अब अन्तिम हेरौँ, सङ्घले स्थापना गरेको अहिलेसम्म अन्तिम विश्वविद्यालय भनेको मदन भण्डारी विज्ञान तथा प्राविधिक विश्वविद्यालय MBUST मदन भण्डारी हैन, मदन भण्डारी विज्ञान तथा प्राविधिक विश्वविद्यालय MBUST। ल यसको स्थापना गर्न ऐन जारी चाहिँ 79 सालमा गर्यो, ऐन जारी मात्र गर्यो 79 सालमा, तर स्थापना चाहिँ 80 सालमा आएर गरेको। मदन भण्डारी विज्ञान तथा प्राविधिक विश्वविद्यालय 80 सालमा स्थापना गरियो। नेपालकै पहिलो पटक विश्वविद्यालयको अनुसन्धानात्मक शिक्षा दिने गरी 2080 सालमा स्नातकोत्तर भनेको के भयो कि नेपालमै पहिलो पटक है अब विश्वविद्यालयको अनुसन्धानात्मक मूलक शिक्षा दिने हैन, कहिले स्टार्ट भयो त? 2080 सालमा हैन। मास्टर डिग्रीलाई पनि विद्यावारिधि तहसम्मको भर्ना खुल्यो, मास्टर डिग्री ब्याचलरलाई पनि हामी उच्च शिक्षा दिने हैन, अनुसन्धानमूलक शिक्षा दिने गरी 2080 सालमा सञ्चालन गरियो। यस विश्वविद्यालयले स्नातकोत्तर र विद्यावारिधि तहमा के थियो कि हाम्रो यस विश्वविद्यालयले स्नातकोत्तर र विद्यावारिधिमा फरेस्ट बायोमेटेरियल हैन, forestry biomaterial science and अर्को के थियो इन्जिनियरिङ भइरहेको थियो, अर्ग्यानिक एग्रिकल्चर हैन, माछा पालन सम्बन्धी, एग्रिकल्चर सम्बन्धी, त्यस्तै टुरिज्म इन्फ्रास्ट्रक्चरका विषयहरूमा भर्ना गर्थ्यो हैन। ल यसको स्थापना मकवानपुरको चितलाङमा गरेको। यो मदन भण्डारी विज्ञान प्राविधिक विश्वविद्यालय कहाँ छ त? मेरो मकवानपुरको चितलाङमा रहेको छ। विश्वविद्यालयको सङ्गठनात्मक प्रक्रिया परम्परागत विश्वविद्यालयभन्दा फरक रहेको छ। हेर, पहिला स्थापना हुने विश्वविद्यालयहरूभन्दा अहिले स्थापना भएको यो विश्वविद्यालय के छ? फरक छन् हैन। मुलुकको लागि आवश्यक पर्ने सक्षम उच्च प्राविधिक वैज्ञानिक र विचारहरूको उत्पादन तथा नयाँ विज्ञान र प्रविधिक सिर्जना गर्ने उद्देश्यले स्थापित भएको रे। यसमा 10वटा प्राध्यापकहरू रहेको छन्। ल अब हामी सङ्घको पढिसक्यो 12वटा क्याम्पसहरूको बारेमा। अब प्रदेशको हैन, प्रदेशमा हाम्रो प्रदेश लागू भएपछि प्रदेशहरूले पनि विश्वविद्यालयहरू स्थापना गर्न थाले। प्रदेशमा कतिवटा त? 5वटा छन् हैन। एउटा गण्डकी विश्वविद्यालय गण्डकी प्रदेशले गरे हो, मनमोहन प्राविधिक विश्वविद्यालय, त्यस्तै मधेस कृषि विश्वविद्यालय, लुम्बिनी प्राविधिक विश्वविद्यालय, मधेस विश्वविद्यालय हैन। मधेसमा दुईवटा छ, मधेस एउटा कृषि विश्वविद्यालय, अर्को मधेस विश्वविद्यालय, एउटा मनमोहन प्राविधिक विश्वविद्यालय, अर्को लुम्बिनी प्राविधिक विश्वविद्यालय। र यो विश्वविद्यालयहरूको बारेमा हामी हेरौँ। यो विश्वविद्यालयमा कतिजना हाम्रो शिक्षकहरू र कतिजना विद्यार्थीहरू रहेको छन्। ल हेरौँ, गण्डकी विश्वविद्यालय हैन, यसलाई जियु भन, जिसो गण्डकी युबाट युनिभर्सिटी भयो। ल गण्डकी विश्वविद्यालयमा विद्यार्थीहरूको सङ्ख्या र प्रतिशत कति छ? विद्यार्थीहरूको सङ्ख्या 474 जना रहेको छ भने यसलाई पर्सेन्टमा हेर्दाखेरि 0.07 मात्र रहेको छन् हैन। टोटल हाम्रो विद्यार्थीहरू अध्ययन गर्दा विश्वविद्यालयमा गण्डकी प्रदेशमा कति त गण्डकी विश्वविद्यालयमा 0.07 भनेको 474 जना विद्यार्थीहरू मात्र रहेको छ भने क्याम्पसहरू यसको एउटा मात्र रहेको छ। यसमा कुनै अर्को सम्बन्ध प्राप्त निजी क्याम्पसहरू रहेको छैन। यसमा शिक्षकहरू कतिजना छन्? 54 जना शिक्षकहरू रहेको छन्। त्यस्तै अर्को भयो मनमोहन विश्वविद्यालय हैन, MTU। ल मनमोहन विश्वविद्यालय MTU 109 जना विद्यार्थीहरू रहेको छ भने पर्सेन्टमा हेर्दा 0.02, क्याम्पसहरू एउटै मात्र हो यो मनमोहन विश्वविद्यालय। यसमा शिक्षकहरू अझैसम्म हाम्रो त्यति थाहा भएको छैन कतिवटा शिक्षकहरू रहेको छन्। ल थाहा भएपछि कमेन्ट गर्नु होला साथीहरू। ल त्यसै लुम्बिनी विश्वविद्यालय हैन, लुम्बिनी विश्वविद्यालयहरूमा विद्यार्थीहरूको सङ्ख्या 35 जना रहेको छन् हैन, शिक्षकहरू कति 0.01, क्याम्पसहरू एउटै मात्र रहेको छन्। हाम्रो चाहिँ लुम्बिनी विश्वविद्यालय रहेको छ भने यसमा शिक्षकहरू कतिजना छन्? 6वटा। ल त्यसो भए मधेस कृषि विश्वविद्यालय MAM, Madhes कृषि विश्वविद्यालय यसमा विद्यार्थीहरू कतिजना छ? 141 जना मात्र रहेका छन्। प्रतिशतमा 0.02। क्याम्पसहरू एउटा मात्र यो मधेस कृषि, यसको कुनै सम्बन्ध प्राप्त क्याम्पसहरू छैन। शिक्षकहरू यसमा 14 जना। ल, यो हाम्रो विश्वविद्यालयहरूको विद्यार्थीहरूको सङ्ख्या, क्याम्पस र शिक्षकहरू हेरे। ल, यो विश्वविद्यालयहरूमा यही कुराहरूलाई हामी भाषाको तरिकाले कसरी लेखौँ? ल, एक्जाममा सोधिएपछि हामीले भाषामा लेख्नु पर्यो, हैन? ल, यसमा 5वटा विश्वविद्यालय स्थापना गरिएको छ। भर्खर हामी हेरे गण्डकी विश्वविद्यालय, यसको स्थापना कहिले भएको त? 2076, 2076 सालमा प्रादेशिक अवधारणामा, हैन, गरेको हो। यसले विज्ञान र प्राविधिकमा नेपालको लागि मानव स्रोत क्षमता विकास गर्ने दूरदृष्टि लिएको। के हो त? विज्ञान त प्राविधिकमा, हैन, साइन्स र टेक्नोलोजीमा, हैन, राम्रोसँग राम्रो दक्ष जनशक्ति उत्पादन गर्ने लक्ष्य लिएको छ। यसमा 54 जना प्राध्यापक रहेका छन्। कतिजना? 54 जना प्राध्यापक रहेका छन् भने 474 जना विद्यार्थी रहेका छन्। अनि यो उच्च शिक्षाको जम्मा 0.07% लिएको छन्, हैन। ल, यसमा के हुन्छ त? बिआइटी, बिएसएम, हैन, बिबिए, बिएलएलबी, बी फार्म जस्ता शैक्षिक कार्यक्रमहरू अध्यापन गराइन्छन्। भने अर्को कहीँ पर्यो मनमोहन प्राविधिक विश्वविद्यालय। यो कहाँ रहेको छ त? कोशी प्रदेश विराटनगरमा। यो कहिले स्थापना भयो? यो पनि 2076 सालमा स्थापना भयो। कोशी प्रदेशको विराटनगरमा स्थापना भएको कहिले? यो पनि 76 सालमा। यसले इन्जिनियरिङ, फार्मेसी, कृषि, नर्सिङ, वन विज्ञान लगायतका विषयहरू सञ्चालन रहेको छन्, हैन। योमा हाम्रो विज्ञान त प्राविधिक थियो भने यो के त हाम्रो इन्जिनियरिङ पनि पढाइ भइरहेको थियो, फार्मेसी पनि, कृषि, नर्सिङ, वन विज्ञान लगायतका विषयहरूमा सञ्चालन गरेका छन्। जहाँ 109 जना विद्यार्थीहरू अध्ययनरत रहेका छन् मनमोहन विश्वविद्यालयमा। जहाँ कतिजना त 109 जना विद्यार्थी रहेका छन्, जुन शिक्षाको भर्नाको 0.02% हो। ल, मधेस कृषि विश्वविद्यालयमा, हैन, यसको स्थापना हेर, अब मधेस कृषि विश्वविद्यालय स्थापना कहिले भयो? 2079 सालमा सप्तरीमा भएको, सप्तरीको राजविराज भन्ने ठाउँमा भएको। यसले उच्च स्तरीय कृषि जनशक्ति तयार गर्ने, कृषि नामै छ कृषि विश्वविद्यालय, यसले के गर्छ त? हाम्रो उच्च स्तरीय राम्रो कृषि जनशक्ति तयार गर्छन्। कृषि, पशु तथा वन विज्ञान सम्बन्धी अध्ययन तथा अनुसन्धानलाई समय सापेक्ष व्यवहारिक बनाउने गर्छन्, हैन। ल, यसमा जम्मा 141 जना विद्यार्थी रहेको छ भने 14 जना प्राध्यापकहरू रहेको छन्। ल, अब हामी हेरौँ लुम्बिनी प्राविधिक विश्वविद्यालय टेक्नोलोजी, हैन। यसको स्थापना चाहिँ 79 सालमा भयो। यो दुईटा हाम्रो यो कि गण्डकी र हाम्रो मनमोहन 2076 सालमा भयो भने यो दुवै हाम्रो कृषि र मधेस कृषि विश्वविद्यालय, अर्को लुम्बिनी प्राविधिक विश्वविद्यालय कति 79 सालमा। यसको स्थापना नेपालगञ्ज बाँके जिल्लामा भएको, लुम्बिनी प्राविधिक विश्वविद्यालयको हाम्रो नेपालगञ्जमा भएको, बाँके जिल्ला। भने स्नातक तहमा बीटेक एन सिएस एन्ड एआई र बीटेक इन IT, एउटा बीटेक इन सिएस, हैन, बीटेक इन सिएस एन्ड अर्को बिआई हुन्छ भने त्यस्तै बीटेक इन IT जस्ता विषयहरूमा अध्यापन सुरु भएको हो। हामी चाहिँ प्राविधिक भने टेक्नोलोजी सम्बन्धी पढाइ हुन्छ, होइन। बीटेक भयो, बीटेक इन सिएस भयो, बीटेक एन्ड बिएआई भयो, बीटेक इन IT भयो जस्ता विषयहरूमा अध्यापनको सुरु गरेको छन्। यसमा जामा विद्यार्थीहरू कतिजना छ? 35 जना विद्यार्थी रहेको छ भने 6 जना प्राध्यापकहरू रहेको छन्, हैन, हाम्रो लुम्बिनी प्राविधिक विश्वविद्यालयमा। भने अर्को मधेस विश्वविद्यालयमा यसको स्थापना 79 सालमा भयो। हेर, तिनवटा 79 सालमा भएको। यसको स्थापना वीरगञ्जमा गरिएको, मधेस विश्वविद्यालयको वीरगञ्जमा गरिएको भने यसले के पढाएको हुन्छ त? बिएएलएलबी, बिपिएम जस्ता विषयहरूमा उच्च शिक्षाको अध्ययन गरेको। ल, अब हाम्रो विश्वविद्यालयहरू सकियो, हैन। सङ्घले स्थापना गरेको, अर्को प्रदेशले स्थापना गरेको विश्वविद्यालयहरूको बारेमा हामी पढिसक्यौँ।